अब राखेर फेरि त्यहाँ पठाउने प्रोसेस चाहिँ एन्जियोप्लास्टी हो। भनेपछि एन्जियोग्राफी चाहिँ एउटा डायग्नोस्टिक टुलमा पर्यो पत्ता लगाउनको लागि भने एन्जियोग्राफी चाहिँ के भयो त त्यसको ट्रिटमेन्ट भयो, रिमेडीतिर गयो होइन। त्यसरी एन्जियोग्राफीले चाहिँ डायग्नोस गर्यो भने एन्जियोप्लास्टीले चाहिँ ट्रिटमेन्ट गर्ने भयो। त्यसमा चाहिँ त्यो स्टेन्ट लगाएर त्यो बलुन जस्तै हामीले भिडियो कति हाम्रा सर म्याम सरहरूले भिडियो प्ले गर्नुभएको थियो, त्यस्तै भिडियो जस्तै त्यो त्यहाँ लगेर फुलाउँछ, फुलाइसकेपछि त्यो स्टेन्ट लगाएर छोडिसकेपछि अब त्यो ब्लकेज जुन छ त्यो ब्लकेज चाहिँ रिकभर हुन्छ। रिकभर भइसकेपछि फेरि ब्लड फ्लो नर्मल हुन्छ। र यो भयो स्पेसली यो मायोकार्डियल इन्फेक्सनको केसमा। र कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै व्यक्तिहरूमा भल्भको समस्याहरू हुन्छ, मुटुको भल्भहरू भयो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले ओपन हार्ट सर्जरी गर्नुपर्ने हुन्छ होइन। अनि ओपन हार्ट सर्जरी गर्दाखेरि चाहिँ नर्मल्ली यो हाम्रो ब्रेस्ट बोन भन्छ, यो छातीको यो जुन यो रिब केज छ त्यसलाई चाहिँ खोलेर गर्ने भएको भएर त्यसलाई चाहिँ ओपन हार्ट सर्जरी भनेर खास भनेको हो त्यसमा। र त्यो बेलामा कतिपय केसमा के हुन्छ भने यो मुटुलाई चिस्याइन्छ पनि र पोटासियम प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ त्यसको वर्किङ जुन छ त्यसलाई चाहिँ रोक्ने र त्योभन्दा अगाडि फेरि के हुन्छ ब्लड सप्लाईको लागि त्यहाँ आर्टिफिसियल डिभाइसहरू युज गरेर ब्लड सर्कुलेसनलाई मेन्टेन पनि गर्नुपर्छ, त्यो प्रोसेस हुन्छ। र त्यसपछि कुन पार्ट अब ड्यामेज भएको छ, त्यहाँ कुन भल्भ हो त्यही अनुसार त्यो रिपेयर गरेर फेरि सिलाएर गरिन्छ। र ओपन हार्ट सर्जरी गरिसकेपछि लगभग त्यो रिकभर हुन चाहिँ समय चाहिँ राम्रै समय लाग्छ, तुरुन्तै चाहिँ रिकभरीमा पुग्दैन, किनभने त्यो काटेरै गर्नुपर्ने हुन्छ। यो छातीमै भनौँ यो ब्रेस्ट बोन जुन भन्छ हाम्रो स्टर्नम, त्यसको छेउबाट काटेर चाहिँ ओपन हार्ट सर्जरी गरिन्छ। यो चाहिँ स्पेसली ओपन हार्ट सर्जरी गर्ने भनेको भल्भको केसहरूमा अथवा कहिलेकाहीँ चाहिँ मुटु नै अब कसैले चाहिँ डोनेट गर्यो, मुटु नै रिप्लेस अथवा आर्टिफिसियल मुटुहरू राख्नु पर्यो। कोही कोही हामी देखेका छौँ यो लङ्स पनि आर्टिफिसियल लङ्स राखेर मान्छेहरू बाँचिरहेका छन्, त्यो खालको हुन्छ। उनीहरू चाहिँ प्यासिभ फर्ममै बस्ने र कोहीले चाहिँ फेरि अब त्यहाँ चाहिँ ब्लड सप्लाईको लागि त्यही जुन मेकानिजम छ त्यही मेकानिजम तयार गरेर गर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले ओपन हार्ट सर्जरी गर्छौँ। भनेपछि ओपन हार्ट सर्जरीमा चिरेरै गर्नु पर्यो, त्यही भएर ओपन हार्ट सर्जरी भयो। कोरोनरी बाइपास गर्नको लागि पनि ओपन हार्ट सर्जरी चाहिँ गर्न सक्छ। यदि कोरोनरी आर्टरी नै ब्लक भएको छ, त्यसलाई अरू विकल्प छैन भने त्यसलाई बाइपास गर्नको लागि अरू त्यहाँ लगाएर जोडेर गर्नको लागि पनि यो हामीले गर्न सक्छौँ भने अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ एन्जियोग्राफीले चाहिँ कुन ठाउँमा ब्लकेज छ त्यसलाई डिटेक्सन गर्न सहायता गर्यो, त्यो डायग्नोस्टिक टुलको रूपमा रह्यो भने एन्जियोप्लास्टी चाहिँ ट्रिटमेन्टको एउटा विधि भयो, जुनमा चाहिँ स्टेन्ट राख्नको लागि स्टेन्ट राखिन्छ त्यो प्रोसेसमा चाहिँ।
सर यो एन्जियोप्लास्टीमा किन हातबाट गरिन्छ सर?
शोभा म्याम केही होइन, यस्तो हुन्छ हाम्रो यहाँको यो ब्राचियल जुन आर्टरी जुन छ यो अब कहिले हातमा भएन खुट्टाबाट पनि हुन्छ।
हजुर।
फेरि खुट्टाको यो तपाईँको फिमोरल भेनबाट पनि, फिमोरल भेन भनेपछि यता ब्राचियल आर्टरीबाट नर्मल चाहिँ हातबाटै गर्ने हुन्छ, र यदि हातमा कसैको भएन भने यो तलतिर खुट्टाकोबाट पनि गर्ने चाहिँ हुन्छ।
हातबाट नजिकै पनि पर्छ सर, हात चाहिँ जस्तो लेफ्ट ह्यान्डबाट त झन् नजिकै पनि पर्ने हुन्छ, धेरै त्यत्रो जानु पनि परेन, नर्मली ब्लड झिक्दा पनि त्यहाँ जाने भएको भएर नजिकै पुग्छ, सजिलै पुग्छ भनेर नि गरे होला सायद त्यो।
त्यो पनि कहिलेकाहीँ चाहिँ समस्या रह्यो भने खुट्टाबाट तलबाट पनि गरेको हुन्छ।
भेनहरू मोटो हुने भएर नि हो सर।
सन्तोष सर केही भन्ने हुन्थ्यो?
भेनहरू चाहिँ मोटो हुने भएको भएर ट्युब छिर्न इजी हुन्छ भनेर पनि हो कि मेन चाहिँ।
यो biodigit.com एकपल्ट हेरौँ न, ह्युमन बायो डिजिटल भन्ने कसले युज गर्नुभएको छ यसो अनलाइन 5 मिनट जति त्यसमा हेरौँ न। अहिले सरले जे जे भन्नुभयो यो सम्बन्धी।
अघि मैले देखाएको थिएँ सर, अघि चाहिँ के सम्बन्धी
ए ओपन हार्ट सर्जरी यो स्टन्ट राख्नेहरू छ नि,
त्यो अहिले केशव सरले देखाउनु भएको थियो अरे।
हो
स्टेन्ट राख्ने
ह्युमन बायो डिजिटल युज गरिरहने साथीहरूले त्यहाँ कता कता जाने ट्याक ट्याक देखाइदिनु त एकपल्ट,
एकचोटि यहाँ ग्राफ्टिङको हेर है, पर्खनुहोस् है एकैछिन
सेयर गर्नु त।
चलिरहेको छ।
ल म त्यो ओपन हार्टको एकचोटि देखाउन ट्राई गर्छु है सर।
हुन्छ हुन्छ रमेश सर, हजुरले स्क्रिन सेयर गर्छु न।
यो भयो। अब यहाँ चाहिँ डिफ्रेन्ट लेभलहरू देखिन सकिन्छ। छेकिरहेको सरले। अब त्यसपछि यसमा चाहिँ स्किन ओपन गर्ने भनेर।
ए यो एनिमेसन हो सर?
हजुर।
ए गजब रहेछ त।
स्टर्नमलाई नि काट्न थाल्यो होइन?
ए हड्डी नै काट्नु पर्यो है?
अँ पर्यो नि, त्यो स्टर्नम नै काट्नु पर्ने हुँदो
अनि हड्डी पछि जोडिँदो रहेछ?
अँ जोडिन्छ।
हड्डी नकाटी त मुटुमै पुगिँदैन नि सर होइन?
अब यो मुटु देखियो होइन, ओपन भयो हार्ट। त्यसपछि नेक्स्ट स्टेपमा जान्छौँ।
के खुल्छ?
अब यसरी चाहिँ ग्राफ्टिङलाई त्यो ब्लकेड भएको ठाउँबाट त्यो एओर्टामा लगेर जोडिदिए हुन्छ कि, ब्लकेड भएको ठाउँभन्दा मुनितिरबाट जहाँ चाहिँ भएको छैन ग्राफ्टिङ यसरी दुई तिन ठाउँमा पनि गर्न सकियो होइन। अनि
बेलुका
त्यसपछि अब एओर्टामा जान्छ होला सायद यहाँबाट बन्द। अब सिस्टम
सर योभन्दा अगाडिको एकचोटि फेरि देखाइछ नि, एउटावाला।
एओर्टाबाट अनि
के गरेको यो भन्नु त?
यो बाइपास गरेको,
बाइपास गरेको। त्यो चाहिँ बाइपास गरेर अब नली हेर्नुहोस् त, यो ग्राफ्ट ल्याएर जोड्यो नि यहाँ होइन, एओर्टाबाट।
सर यो एउटा उसमा हर्टमा एउटा त्यो के अरे झिल्ली राख्ने के राख्ने पनि हुन्थ्यो नि, त्यो के हो त? त्यो जाली राख्ने हो, जाली राख्ने चाहिँ
अघिको स्टेन्टिङको भन्नुभएको
त्यो के को हो मलाई थाहा छैन।
यो चाहिँ
स्टेन्टिङ हो म्याम, एन्जियोप्लास्टी अन्तर्गत
यो कोरोनरी बाइपास सर्जरी भयो नि त।
हजुर
हो सर।
सर यो अनि के यो हामीले बनाउने हो कि त्यहाँ रेडिमेड हुन्छ सर यस्तो?
यहाँ हेर्नुहोस् त ल, एनजिओ
रेडिमेड त्यही हुन्छ,
रेडिमेड हुन्छ सर।
त्यो साइडमा गएपछि सर्च गर्ने
एन्जियोप्लास्टी
humanbiodigital.com भन्ने रहेछ नि।
ए त्यहाँ त खोज्न पनि पाइँदो रहेछ नि त।
यसरी पुरै खोज्न पायो।
यो साइट चाहिँ गजब रहेछ सर,
गजब रहेछ।
अब यहाँ स्टेन्टिङ भनेर खोज्यो भने एसटी सरी
हेरौँ त एकचोटि
TING
coronary stenting.
स्टेन्टिङ र एन्जियोप्लास्टी रिलेटेड भयो,
एउटै भयो होइन। त्यो मुटु भयो। अब यहाँ चाहिँ देखाउने कुन कुन भागहरू छ भनेर, अनि दोस्रोमा यी आर्टरीहरू देखायो, कोरोनरी आर्टरी होइन। यहाँ कहीँ ब्लक भयो भनेदेखि के गरिन्छ भनेर चाहिँ, अब ब्लक कसरी हुन्छ भनेर चाहिँ हामीले हेर्नु पर्यो। यहाँ काम पनि दिएको छ हेर्नुहोस् त, यो coronary artery are blood vessel that wrap around outside of the heart, these artery supply oxygen rich blood to the heart muscle. यहाँ इन्फर्मेसन पनि हुन्छ। अनि यसलाई हामी जुम गरेर हेर्न नि सक्छौँ यसरी है।
घुमाउनु
घुमाउनु नि मिल्ने रहेछ, जताततै।
घुमाउनु
ए नाप त रहेछ
मोबाइल ल्यापटपमा कसरी घुमाउनु हो?
हजुर
ल्यापटपमा कसरी दुईटा ह्यान्डबाट?
होइन, एउटा क्लिक गर्ने अनि त्यहाँबाट औँलाले ड्र्याग गर्नुपर्छ।
ए गुड गुड।
अब यहाँ प्ल्यागहरू यो देखाइरहेको छ होइन, यसलाई जुम गरेर यहाँ यसरी नै हेर्न मिल्यो, रेड ब्लड सेल यसरी।
ए कति गजब। ल
ल
प्ल्याग फर्मेसन देखाइरहेको छ।
हो।
त्यसपछि अब स्टेन्टिङको लागि त्यो क्याथेटर भन्छ क्यारे त्यसलाई इन्सर्ट गर्ने प्रोसेस देखाउँछ यहाँ। यसलाई जुम अवस्था नि हेर्न मिल्यो। प्ले गर्नु पर्यो है यहाँ अड्क्यो यसरी।
हालिसक्यो क्या?
हालिसक्यो, हेर्नुहोस् है फेरि
उताबाट हालेछ है, यता आउँदैछ।
तार त्यसपछि
अब नेक्स्ट स्टेपमा यो त्यसले त्यो स्टेन्ट बोकेर आयो नि त होइन, यो जुम गरेर स्टेन्टै हेर्न नि सकिन्छ यस्तो खालको
खुम्चेको अवस्थामा
हेर्न सकियो यसलाई। अनि
त्यसलाई फुलाउने भयो त्यहाँ।
अब त्यसपछि अब फुलाउनु पर्यो,
फुलाएर अनि त्यो जान्छ फेरि।
अनि प्लेकहरू पछि कहाँ आफै हराउँछ कि के हो त्यो?
होइन, प्लेक त साइडमै बसिरहेको हुन्छ, त्यसलाई चाहिँ त्यो नलीलाई साँगुरो बनाउनबाट रोक्नलाई हामीले रेनफोर्स गरेको मात्रै हो त्यो।
यो टेम्पोररी होइन सर?
कम्प्रेस गरेर राखियो होइन सर?
टेम्पोररी भन्नाले अब बाँचुन्जेललाई त्यही भयो सर, अब के भन्नु,
बाँचुन्जेल जहिलेसम्म भएको थियो त्यहिलेसम्मको लागि भयो क्या,
पर्मानेन्टै
कहाँ पुग्छ सर यो? मुटुमा पुग्ने हो कि?
अनि त्यसपछि चाहिँ अब यो क्याथेटर झिक्यो अनि त्यो स्टेन्ट त्यहीँ रह्यो सधैँ, अनि ब्लड फ्लो चाहिँ नर्मल भयो भनेर यसरी देखाउन सकिन्छ। यहाँनिर चाहिँ अब यसरी हेर्न सक्यो, घुमाउन यसरी घुमाउने दायाँ बायाँ कता हो।
यो स्टिलकै हुँदो रहेछ क्या?
स्टिल हो यो।
Stainless steel sir.
गाह्रो चाहिँ हुन्छ होला, गाह्रो चाहिँ हुन्छ होला यसले।
यति नै हो सर म्याम।
यो त हार्ट एट्याकको चाहिँ सजिलो चाहिँ उपाय हो त यो।
यो पाइप चाहिँ कहाँबाट हाल्छ यो चाहिँ?
त्यो चाहिँ लेफ्ट आर्मतिरबाट
हातबाटै सुरु गर्ने हो।
यो नाभीको नसाबाट।
नाभिको नसाबाट?
नारी नारी
नारी। ए त्यहाँबाट भित्र मुटुसम्म जान्छ त्यो?
यहाँ छिर्न नि मिल्छ है सर, यो पाइप तिराएर भित्र। र अब यहाँ खोजी खोजी हेर्नु पर्यो कहाँ के के छ भनेर। ए हो सर।
होइन, जस्तै अब मुटुभित्र समस्या पर्यो भने हातबाटै सुरु गर्ने हो यो स्ट्यान्ड हाल्नुलाई?
हातबाटै
यो त अनि धेरै लामो हुन्छ।
समस्या पऱ्यो भनेर फेरि आफै चाहिँ नहाल्नु।
डाउनलोड त गर्न मिल्दैन नि।
डाउनलोड मिल्दैन सर यो।
ए रहर सर, पाइप छिर्ने हातबाट हो कि, अनि त्यो ब्लकेज लिएर गएपछि बल्ल स्टेन्ट खुल्छ।
मुटुभित्र यस्तो हुन्छ है सर म्यामहरू, हेर्नु कोठाहरू
हजुर हजुर,
यसरी हेर्नु पाइयो।
ल
हस्, thank you.
यो सिधै साइटमा गएर हेर्नु पर्यो होइन सर, सेभ गर्न मिलेन।
अनलाइनमा जाने अनि अनलाइनमै देखाउन सकिन्छ, तर 10वटा भन्दा दिँदैन होला एक महिनामा। त्यो गयो भने एउटा जिमेल आइडी खोल्ने, लगइन गर्ने, गरिहाल्ने, आइडी दिन्छ।
यो सर कुन कुन साइट हो सर यो?
ह्युमन बायो डिजिटल भन्ने छ
बायो डिजिटल।
च्याटमा छ, च्याटमा।
च्याटमा छ सर, च्याटमा छ। हुन्छ हुन्छ, हस्।
कहिलेकाहीँ त्यति बेला महिनाको 10वटाले पुगिहाल्छ नि।
ल हामी अब थोरै अगाडि बढ्नेछौँ।
अब अगाडि बढाउँ हुन्छ सर।
यो जिज्ञासा हजुरको मेट्यो होला। एन्जियोप्लास्टी के हो, एन्जियोग्राफी के हो, ओपन हार्ट सर्जरी के हो, कोरोनरी आर्टरी बाइपास सर्जरी के हो भन्ने कुरा हामीले हेरिसकेका छौँ। कोरोनरी आर्टरी पुरै ब्लक भयो, कुनै एउटा आर्टरी राइट अथवा लेफ्ट काम लागेन भने त्यो बेलामा चाहिँ कोरोनरी आर्टरी बाइपास सर्जरी गर्न सक्छौँ। त्यो बेलामा जहाँबाट जुन ठाउँमा ब्लक भएको थियो त्यसको भन्दा साइडबाट अओर्टामै वाल पारेर होइन, त्यसपछि हार्टको वालमा ल्याएर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसरी हामी गर्न सक्छौँ। अब हामी थोरै अगाडि बढ्नेछौँ। फाइटो हर्मोनको बारेमा थोरै हामी अध्ययन गर्नेछौँ अनि हामी सेयरिङ पनि गर्नेछौँ। फाइटो हर्मोन पक्कै पनि हाम्रो लागि नयाँ छैन होला। यो चाहिँ ग्रेड 9 मा छ, 9 को करिकुलममा राखेको छ फाइटो हर्मोन। वर्डमै यसको अर्थ छ वास्तवमा। फाइटो भनेको प्लान्ट भयो होइन, प्लान्टसँग रिलेटेड भयो। हर्मोन भनेको जुन एक्साइटेसन गर्ने भयो, भने प्लान्टको बिरुवाको ग्रोथको लागि बिरुवामा हुने विभिन्न खालको यो होमियोस्ट्यासिस प्रोसेसहरू अथवा बिरुवाको वृद्धि विकास लगायत सबै कामहरूको लागि रेस्पोन्सिबल हुने केमिकल सब्सटेन्स चाहिँ वास्तवमा फाइटो हर्मोनको रूपमा रहन जाने भयो। बिरुवाको वृद्धि विकास र अन्य जैविक क्रियाकलापहरू नियन्त्रण गर्ने रासायनिक तत्त्वहरू, रासायनिक पदार्थहरू नै फाइटो हर्मोनहरू हुन् अथवा त्यसलाई हामीले बिरुवाको हर्मोन पनि भनेर भन्न सकिन्छ। होइन, एनिमल हर्मोन जस्तै एनिमलहरूमा नि हर्मोन हुन्छ भने बिरुवामा पनि हर्मोनहरू रहेको हुन्छ र यी हर्मोनहरू चाहिँ वास्तवमा बिरुवाको विभिन्न भागमा उत्पादन हुन्छन् होइन। अनि उत्पादन हुने चाहिँ विभिन्न पार्टहरू छ। अति सूक्ष्म मात्रामा प्रभावकारी हुन्छ। हर्मोन भन्ने बित्तिकै थोरै मात्रै भए पनि हुन्छ, धेरै चाहिँदैन। र त्यो थोरैमा थोरै अभाव हुँदा अथवा थोरै मात्रै बढी हुँदा पनि त्यसले फेरि विभिन्न खालको यो फिजियोलोजिकल डिसअर्डरहरू चाहिँ ल्याउने काम गर्छ हर्मोनले। अनि रासायनिक सन्देशवाहकको रूपमा है, केमिकल मेसेन्जरको रूपमा चाहिँ हर्मोनले काम गर्ने भयो फाइटो हर्मोनले। र विभिन्न शारीरिक प्रक्रियाहरूलाई नियन्त्रण गर्ने कामहरू पनि फाइटो हर्मोनले गर्ने भयो। यो चाहिँ यसको विशेषता रहन गयो। अब प्लान्टमा पाइने फाइटो हर्मोनहरूमा सबभन्दा पहिलो कमन भनेको चाहिँ अक्सिन हो। अक्सिन चाहिँ सबभन्दा कमन टाइपको फाइटो हर्मोनमध्ये अक्सिन एउटा महत्त्वपूर्ण हर्मोनको रूपमा रहन्छ, जुन चाहिँ यो उत्पादन हुने भनेको काण्डको शीर्ष भागमा, स्पेसली एपिकल मेरिस्टेममा हैन, एपिकल मेरिस्टेममा चाहिँ यसको सिन्थेसिस हुने भयो। अनि युवा पातहरू भनेको भर्खर बडहरूमा पनि रहने भयो। त्यसपछि जुन उम्रिन लागेको बिउहरू भयो, विकासशील बिउहरू, तिनीहरूमा पनि अक्सिन चाहिँ रहने भयो। र अक्सिन यो कृत्रिम पनि छ, प्राकृतिक पनि छ। जस्तै एनएएहरू, आइबिए भन्ने छ, यिनीहरू चाहिँ कृत्रिम अक्सिनहरू हो। यो चाहिँ केमिकली सिन्थेसाइज भएको हो। तर नेचुरल अक्सिन चाहिँ आइएए भनेको इन्डोल एसिडिक एसिड है, इन्डोल एसिडिक एसिड चाहिँ
सर, यो टिस्यु कल्चरमा युज गर्ने हो र कृत्रिम अक्सिन?
हजुर
त्यो टिस्यु कल्चरको लागि युज गर्ने हो र कृत्रिम अक्सिन भन्ने?
हो। कृत्रिम अक्सिनहरू भनेको चाहिँ जस्तै अब टिस्यु कल्चरमा नै युज हुने भयो। तपाईँहरूलाई यो अब कुनै स्पेसल टिस्यु कल्चरमा अथवा यो अमैथुनी तरिकाबाट बिउहरू के अरे बिरुवाहरू उत्पादन गर्ने बेलामा चाहिँ हामीलाई यो फाइटो हर्मोनहरूको रोल रहन्छ।
त्यो लेयरिङ पनि युज गरिन्थ्यो
त्यो बेलामा पनि अक्सिन चाहिन्छ। जस्तै यसको मुख्य कार्यहरू हामी हेर्न सक्छौँ। यसले चाहिँ काण्डको लम्बाइ वृद्धि गर्छ, सेल इलोङ्गेसनसँग रिलेटेड भयो। अनि फोटोट्रोपिजममा यसले यसको मुख्य रोल रहन्छ, जियोट्रोपिजम। अनि त्यसै गरी यसले चाहिँ एपिकल डोमिनेन्स है, एपिकल डोमिनेन्समा चाहिँ त्यसमा अवरोध गर्ने काम गर्ने भयो। अनि जरा निर्माणमा सहायता गर्छ, त्यस कारण जराहरू बन्नको लागि पनि अक्सिनहरू हामी युज गर्छौँ, त्यो चाहिँ आर्टिफिसियल अक्सिनहरू। त्यति मात्र होइन, फल वृद्धि गर्न पनि अक्सिनको चाहिँ रोल रहन्छ र पात झर्न पनि रोक्ने काम चाहिँ अक्सिनले गर्ने भयो। भनेपछि बेसिकली अक्सिनको मुख्य रोल भने ग्रोथसँग चाहिँ अक्सिनको चाहिँ महत्त्वपूर्ण रोल रहेको छ। बेसिकली त्यही भएर यसलाई हामीले प्लान्टको ग्रोथ हर्मोनको रूपमा हामीले यसलाई हेर्न सक्छौँ अक्सिनलाई।
सर। यसको जराको वृद्धि विकास मुख्य हो सर यसको।
अनि यसको जराको वृद्धि विकास मुख्य गरिकन काण्डको पनि रहन्छ।
सर, यो प्लान्ट, सर प्लान्टमा
हजुर,
त्यो टुप्पो चाहिँ वृद्धि रोक्ने हो।
चाहिँ यो फोटोट्रपिजम
स्टेम इलोङ्गेसन होला, मेन स्टेम इलोङ्गेसन।
अनि यस्तो हुन्छ, यो मुख्य गरिकन यो एपिकल पार्टमा जस्तै जराको टुप्पाहरूको ग्रोथको लागि अनि प्लान्टको जुन स्टेमको जुन ग्रोथहरू हुन्छ नि, जस्तै कहिलेकाहीँ के हुन्छ भने अकबरे खुर्सानीमा चाहिँ कतिपय मानिसहरूले के गर्छन् भने त्यो माथि टुप्पाहरू निमर्दिन्छन् कि, टुप्पाहरू निमर्दिसक्यो केही भइसक्यो, टुप्पा निमर्दिसक्यो त्यो साइडबाट ल्याटरल ग्रोथ चाहिँ भनेको साइडबाट ब्रान्चिङ चाहिँ बेसी आउँछ। नत्र भने सिधा यदि त्यो माथिको जुन पहिलो आएको हुन्छ त्यहाँ जुन हाँगाको रूपमा रहेको हुन्छ, यदि त्यसलाई निमर्दिसकेपछि छेउबाट अरू धेरै ब्रान्चहरू आउँछ र त्यसको अब धेरै ब्रान्च हुने बित्तिकै पक्कै पनि त्यसको फल राम्रो हुनलाई पनि सहायता गर्छ। नत्र भने अग्लो धेरै अग्लो मात्रै हुने भयो, त्यो अग्लोलाई चाहिँ अलिकति नियन्त्रण गर्नलाई पनि त्यसको माथिपट्टिको भागहरू हामीले फाल्न सक्छौँ र त्यो अगाडि बढ्ने काम चाहिँ बेसी गरिकन यो अक्सिनसँग रिलेटेड छ। अनि त्यसै गरी कहिलेकाहीँ हजुर
छ नि सर, यो प्लान्टमा त यो फोटोट्रपिजमको कुरा गर्दा यो हाम्रो हर्मोनको कारणको कुरा गरियो होइन सर? अनि यो एनिमलमा नि हुन्छ नि सर यो ट्रपिजम, यसमा चाहिँ के को कारणले हुन्छ सर?
हजुर
त्यो नै हर्मोन हो
होइन, यस्तो हुन्छ, एनिमलमा हामीले ट्याक्सिस
ट्याक्सिस हो, ट्याक्सिस।
ट्याक्सिस हो,
एनिमलको केसमा त्यसलाई ट्याक्सिस भनिन्छ, प्लान्टको ट्रोपिजम भयो।
होइन? त्यसको कज चाहिँ के हो त सर?
होइन, यसो त ट्याक्सिसको कज भनेको त कस्तो खालको ट्याक्सिस हो त्यो अनुसार हुन्छ। जस्तै तपाईँले कुनै केमिकल, जस्तै घरमा तपाईँले मच्छर धुप बाल्नुहुन्छ होइन, मच्छर धुप बालिसकेपछि त्यो धुपको कारणले गर्दाखेरि मच्छरहरू त्यहाँबाट भाग्न खोज्छ, त्यो धुपको असरबाट कम गर्नलाई उनीहरू त्यहाँबाट भाग्न खोज्छ।
बिहेभियर नै हो।
त्यो भनेको चाहिँ त्यसलाई नेगेटिभ केमोट्याक्सिस भयो। पोजिटिभ भएको भए त्यतातिर जो केमिकलतिर एट्र्याक्ट हुन्थ्यो भने केमिकलबाट भाग्ने भयो, त्यो भएर त्यो नेगेटिभ केमोट्याक्सिस हुन्छ। प्लान्टको केसमा चाहिँ हामीले ट्रपिजम भन्छौँ भने एनिमल केसमा चाहिँ ट्याक्सिस भनेर भनिन्छ। किन एनिमल केसमा लगभग लगभग पुरै होल बडीले नै त्यसको रेस्पोन्स सो गर्ने हुन्छ कि, एउटा मात्रै पार्ट भन्दा नि त्यसरी जान्छ।
यो अक्सिनलाई रुटिङ हर्मोन भन्ने भन्दो रहेछ नि होइन सर?
हो, रुटिङ हर्मोन त्यो जराहरू उत्पादन गर्नको लागि रेस्पोन्सिबल हुने अक्सिन पनि हो। अनि त्यसै गरी यो पार्थेनोकार्पीमा पनि अक्सिनको युज हुन्छ। अर्को भनेको चाहिँ कटिङ जुन के भन्छ नि यो
लेयरिङमा त्यो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन भन्छ सर त्यस्तो।
जुन जुन छ नि आर्टिफिसियल भेजिटेसनमा चाहिँ स्पेसली अक्सिन एउटा महत्त्वपूर्ण केमिकल हो।
यो रिङ लेयरिङ बढी
अनि अर्को
यहाँ फलको कुरा आइहाल्यो होइन सर?
युज गर्ने
हजुर,
कुनै कुनै फलहरूमा फलभित्र नै मैले अहिलेसम्म एन्सर चाहिँ चित्त बुझ्न नपाएको कारण हजुरलाई पनि सोधेँ, फलभित्र किरा पाइएको देखियो क्या सर, त्यसमा विभिन्न कारण भने तर मलाई चित्त बुझेन, हजुरको चाहिँ विचार के छ सर यसमा?
ए फलभित्र किरा हुनु, अब यस्तो हो, फलभित्र किरा हुनुमा एउटा महत्त्वपूर्ण कारण के हुन्छ, जस्तै फुल बन्दै गर्दाखेरि कुनै किराहरूले कुनै भनौँ अब इन्सेक्टले त्यहाँ एगले गरेको छ भने त्यसपछि त्यो फुलबाट त के बन्छ, फलहरू बन्छ होइन, किनभने त्यो चाहिँ परागसेचन भइसकेपछि त त्यहाँबाट त फलहरू बन्छ नि। त्यो हिसाबले फुल के अरे फलभित्र चाहिँ किराहरू हुने एउटा कारण त्यो चाहिँ हो, मैले बुझेको कारण चाहिँ एउटा। हजुरले बुझ्नुभएको, हजुरले सुन्नुभएको के के हो शोभा म्याम, त्यो सेयर गर्नुहोस् न।
त्यो ऊ पनि हुन्छ, त्यो के अरे एउटा झिमरी जस्तो बारुला जस्तो उसले चाहिँ त्यहाँ एकहरू इन्जेक्ट गर्छ, त्यसपछि चाहिँ त्यसबाट चाहिँ बढ्दै
एक्ज्याक्टली केसै त्यही हो नि, एक नै।
त्यही ओभरीभित्र त्यो के भन्छ फ्लावरको ओभरीभित्र चाहिँ त्यो अब चाहिँ फुल पाऱ्यो भने किराहरूले
त्यो धेरै जसो चाहिँ औँसा झिँगा भन्ने हुन्छ एक थरी, त्यसले गर्दो रहेछ।
जे भए पनि त्यसले गरे पनि फुलमा नै त्यो
अनि त्यो
ओभरी डेभलप हुन्छ, त्यतापट्टि चाहिँ किराले फुल पाऱ्यो भने त्यो फुल चाहिँ फेरि डेभलप भएर लार्भा बन्ने हो त्यहाँ।
अनि त्यत्रो लामो समय सस्टेन हुन्छ सर त्यो फुल चाहिँ?
अन्डा
तिनीहरूको स्टेज हुन्छ नि
हुन्छ म्याम, जस्तो हाइबरनेसनमा बस्नु 6 महिना 7 महिनासम्म केही नखाइकन बस्न सक्छन् म्याम, अनि त्यो नौलो कुरा होइन होला सायद, हुन्छ त्यो त सम्भावना भइहाल्छ नि।
अनि यस्तो हुन्छ नर्मल्ली के हुन्छ भने एग को बाहिरपट्टिको कभरिङहरू हुन्छ होइन, त्यसले गर्दाखेरि they can withstand केही समयसम्म विभिन्न खालको परिस्थितिहरू चाहिँ उनीहरूले चाहिँ सहन सक्ने अवस्थाहरू चाहिँ रहन्छ। जब सुइटेबल कन्डिसन आउँछ त्यसपछि मात्रै फर्दर डेभलपमेन्ट हुने कुराहरू चाहिँ रहन्छ, त्यो चाहिँ हो, त्यसरी हुन्छ। र कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने अब यो मकैको केसमा चाहिँ त्यो लार्भाले चाहिँ भित्र गएर क्षति गर्ने कुराहरू हुन्छ, त्यो खालको अवस्था पनि हामीले भेट्न चाहिँ सक्छौँ। सौम्यलाई चित्त बुझे बुझेन खै मेरो उत्तर? अब अर्को हामी हेर्नेछौँ गिबरलिन है, यो जिबरेलिन पनि भनेर भनिन्छ। यसको पनि उत्पादन हुने ठाउँहरू भनेको चाहिँ बिउको भ्रूणमा, जरामा र यङ लिभ्सहरूमा चाहिँ यसको सिन्थेसिस हुन्छ। सबैभन्दा सक्रिय यो चाहिँ गिबरलिक एसिड भन्ने छ, GA3 भन्ने, यो चाहिँ पोटेन्ट गिबरलिन हो यो। यसको मुख्य कार्यहरू भनेको यसले पनि काण्डको लम्बाइलाई वृद्धि गर्ने काम गर्ने भयो, अनि बिरुवाहरूलाई अग्लो बनाउने काम पनि यसले गर्ने भयो। त्यसपछि अङ्कुरण बढाउने काम पनि यसले गर्ने, बिउको अङ्कुरणहरू। त्यसपछि सुसुप्त अवस्था तोड्न, डोर्मेन्सी ब्रेकिङ गर्न पनि गिबरलिनको महत्त्वपूर्ण रोल रहन्छ। यसले चाहिँ फुल फुल्नलाई पनि प्रेरित गर्ने भयो र फलको वृद्धि पनि यसले गर्नु भयो र कहिलेकाहीँ चाहिँ यो बोल्टिङ पनि गराउन सहायता गर्छ, होइन, तीव्र वृद्धि हुन्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, बिरुवाहरू चाहिँ कमजोर हुन जान्छ क्या, यो तीव्र वृद्धि हुँदाखेरि, बोल्टिङ हुँदाखेरि चाहिँ। कहिलेकाहीँ कस्तो हुन्छ भने मलहरू पानीहरू प्रशस्त भएको ठाउँमा एकैचोटि हलक्क बढ्ने, अनि त्यसपछि चाहिँ केही त्यस्तो एक्सटर्नल फोर्सहरू भयो भने चाहिँ त्यो बिरुवाहरू ढल्ने खालको केसहरू पनि त्यो चाहिँ बोल्टिङ पनि गराउनलाई गिबरलिनको मुख्य रोल छ भने यसको उपयोग भनेको चाहिँ बिउको अङ्कुरण दर बढाउनको लागि अनि अङ्गुरको आकार बढाउनको लागि पनि यसमा उत्पादन हुन्छ र बियर माल्टिङ प्रक्रियामा पनि गिबरलिन चाहिँ युजमा ल्याउन सकिन्छ। अर्को छ साइटोकाइन भन्ने छ। यो चाहिँ विशेष गरी जराको शीर्ष भागमा उत्पादन हुने हर्मोन मध्ये पर्छ अनि विकासशील बिउ र फलहरूमा पनि यो हर्मोन सिन्थेसिस हुन्छ। अनि त्यसै गरी चाहिँ यङ लिभ्सहरूमा पनि हुन्छ र यसको काइनेटिन, यो जेटिन, बिएपीहरू चाहिँ यसको मुख्य साइटोकाइनिन हर्मोनहरू भयो। यसको मुख्य नामै साइटोकाइनिन भनेपछि यसले चाहिँ सेल डिभिजनमा साइटोकाइनेसिस प्रोसेस चाहिँ यसले चाहिँ इन्हान्स गर्छ, त्यो प्रोसेसलाई यसले फास्ट बनाउनलाई सहायता गर्छ। र एपिकल जुन डोमिनेन्स छ त्यसलाई त्यो वृद्धिमा सहयोग गर्ने कामहरू गर्ने भयो। पातहरू बुढो हुनबाट जोग्ने एन्टी एजिङको काम पनि यसले गर्ने भयो साइटोकाइनले। त्यसै क्लोरोप्लास्टको विकासमा पनि सहायता पुग्ने भयो। त्यति मात्र होइन, यसको कारणले गर्दाखेरि चाहिँ प्लान्टको चाहिँ पोषक पदार्थको सञ्चालनमा पनि मद्दत गर्ने भयो र बिउको अङ्कुरणमा सहयोग गर्ने काम चाहिँ साइटोकाइन हर्मोनले गर्ने भयो। र विशेष गरी चाहिँ फुलको आयु बढाउनको लागि टिस्यु कल्चरमा पनि साइटोकाइनको चाहिँ प्रयोग हामीले पाउन सक्छौँ। त्यति मात्र होइन, कहिलेकाहीँ चाहिँ फल तथा तरकारीहरूलाई भण्डारण गर्न पनि साइटोकाइनिन चाहिँ युजमा ल्याउन सकिन्छ।
सर हजुरले यो आकार वृद्धि गर्न फलको भन्नुभयो अहिले भर्खर होइन सर?
हजुर,
यसमा यो आकारमा वृद्धि गर्दाखेरि कृत्रिम रूपमा प्रयोग गरेका रसायनहरूले हामीलाई असर गर्छ कि गर्दैन त सर?
होइन यस्तो हुन्छ, असर त हुँदै हुँदैन भन्न सकिँदैन, तर कस्तो हुन्छ भने यसरी प्रयोग गरेका चिजहरूको हामीलाई थाहा छ नि, कहिलेकाहीँ काँक्रोहरूमा बेसी गरी यो गरेको हामी देख्छौँ। भोलिपल्ट मार्केटमा लानु छ भने बेलुकै पख चाहिँ त्यहाँ सुई लगाएर ठिक्क पारेर राखेका हुँदो रहेछन्, अनि भोलिपल्टलाई चाहिँ भयो, तर केही समयपछि त्यो चाहिँ बिग्रिएर जान्छ कि, किन त्यो नेचुरली होइन नि, त्यो भनेको चाहिँ नेचुरली नगरिसकेपछि आर्टिफिसियल हुने बित्तिकै
मैले चाहिँ स्पेसली सर आलुको केसमा सोध्न खोजेको। अब त्यो दैनिक जीवनमा नभए पनि हुँदैन, चलाइन्छ। अनि त्यहाँबाट त्यसरी औषधि हालेर 15 दिन 20 दिन अगाडि भिटामिन हालेर समथिङ के हालेर ठुल्ठुलो बनाएर बेच्दा रहेछन् बजारमा। अब खाने कि नखाने फर्दर जसरी नै हामीलाई त सस्टेन हुनु छ, लामो आयु जिउनु छ, अनि के हो सर भनेर।
होइन। यस्तो छ, अब अहिले पनि कुराहरू आयो, अब मिसावट एक किसिमबाट त्यो मिसावटै हो एक किसिमबाट, किनभने थोरै आर्थिक लाभको लागि गरिएका क्रियाकलापहरू हुन् जुन चाहिँ सबै लाभदायक नहुन सक्छ, तर दिगो रूपमा पछि तत्कालको लागि त आवश्यकता पुरा गर्न त सकियो होइन, तर पछिको लागि कम्प्लिकेसन चाहिँ रहन्छ नै, त्यसमा अब हुँदैन भन्न चाहिँ सकिँदैन।
सर म यसैमा एड अप गर्छु सर।
त्यो चाहिँ
यो कस्तो भने गरौँ,
ल हुन्छ केशव सर।
कस्तो हुन्छ भनेदेखि जस्तो यो कुरा भनेको चाहिँ प्लान्टको ग्रोथ रेगुलेसन गर्नको लागि भनेको हो, यो चाहिँ फल ल्याइसके पछाडि गर्ने भनेको होइन। त्यस कारणले गर्दा प्लान्टको नेचुरल ग्रोथमा जस्तो फल सानो हुन्छ अथवा सानो सानो फल छ भने त्यसलाई बनाउन सकिन्छ। जस्तो इक्जाम्पलको लागि भैँसी बिरामी भयो अथवा गाई बिरामी भयो भने त्यसलाई औषधि दिएर त्यसको त्यो छ नि रोगसँग लड्ने क्षमता बढाएर अनि त्यसको लागि फेरि राम्रो बनाउने भने त्यसको दुध नखाने भन्ने त हुँदैन नि सर। त्यसको लागि चाहिँ जस्तो दुधमा केमिकल हालेर दुध बनायो भने चाहिँ that is त्यो प्रब्लम भयो, नभएदेखि त ग्रोथ रेगुलेसन गर्ने त्यसलाई ट्रिटमेन्ट गर्ने मेकानिजम भनेको त्यतिकै तत्कालको लागि भएन भने पछिसम्म त राम्रै हुन्छ भनेर बुझ्नु पर्यो सर, होइन?
अब त्यसैमा एउटा तपाईँको बिचमा एउटा घटना, यो मैले सुनेको घटना, अब कति सत्य हो थाहा भएन, यो कुन ठाउँतिर हो, यो बाख्रालाई चाहिँ यो 3 महिने सङ्गिनी सुई, जुन स्पेसली खसीहरूलाई सङ्गिनी सुई लाउने भन्ने लगाइसकेपछि चाहिँ त्यसको ग्रोथ चाहिँ एकदम राम्रो भयो भनेर त्यो त्यहाँ भनेको कुरा मैले सुनेको छु। यो कतिसम्म सत्य, यसको सत्यता मैले जाँचेको छैन होइन। त्यसरी चाहिँ कुराहरू चाहिँ आएको छ होइन। त्यो गर्दाखेरि पक्कै पनि यो हजुरहरूले सुन्नु
हो सर, हो
यो न्युजबाट आएको सुनेको छ।
भएको छ कि छैन यो?
सर, एकदम हो सर।
कुकुरलाई लगाएको एकदम सुनिएको छ।
अनि अहिले त लोकल खसी खान पनि छोडिसके मान्छेहरूले, डराइसक्यो अब।
ल
सुनिरहेको छ सर।
ल भनेपछि अब यस्तो होइन, अब अहिलेको कुरामा पनि कहिलेकाहीँ कस्तो हुन्छ, नर्मल्ली त्यो प्लान्टमा रोग लागेको छ, त्यो रोगलाई निको पार्नको लागि विभिन्न प्रक्रियाहरू गर्ने कुराहरू आफ्नो ठाउँमा छ।
सर सर सर
तर कहिलेकाहीँ चाहिँ मान्छेले किन प्रोडक्सनै बढाउनको लागि चाहिँ नर्मल जुन हर्मोनहरू प्लान्टमा सिन्थेसाइज भएर उसको प्रोडक्सनहरू हुन्थ्यो भने त्यो प्रोडक्सन इन्हान्स गर्ने बहानामा हामीले एडिसनल होइन सिन्थेटिक हर्मोनहरू यदि युज गर्छौँ भने पक्कै पनि त्यसको असर चाहिँ रहन्छ। यति कुरा चाहिँ हामी बुझौँ, हुँदै हुँदैन त भन्न मिल्दैन।
क्याल्सियम चक्की खानुभन्दा पनि जस्तो सानैदेखि बच्चाले चाहिँ आमाको दुधबाट क्याल्सियम पाएको छ, केही गरी पाएको छ भने पछि त एकदम राम्रोसँग ग्रोथ हुन्छ, ठुलो मान्छे बन्छ। तर तत्कालै अब भोलिको लागि चाहिँ जस्तो अब कुनै यसमा सेलेक्ट हुनु पर्यो भनेर आजै क्याल्सियम खाएर अनि एक दुई दिनमा बन्ने भन्ने जस्तो नगर्ने गरी यो चाहिँ सुरुदेखि नै हर्मोन आइराख्यो यदि बिरुवामा छ भने त्यसले चाहिँ फल पनि राम्रो लाग्छ अनिखेर बोट पनि राम्रो हुन्छ भनेर चाहिँ गर्न सक्यो। त्यतिखेर आजको भोलिलाई चाहिँ भन्न मिलेन।
हो भनेपछि सर्टेन थोरै समयमा फाइदा धेरै लिउँ भनेर मान्छेको स्वास्थ्यमाथि खेलवाड चाहिँ गर्नु भएन। अब त्यो गरिएको छ होइन। अब भर्खरै हाम्रो यहाँ सन्त सरले भन्नुभयो यो मान्छे लोकल खसी खाना छोड्ने कुराहरू पनि आइसक्यो भनेर, पक्कै पनि राम्रो चाहिँ होइन होइन ती प्र्याक्टिसहरू, त्यो माल प्र्याक्टिस हामी भन्छौँ। ल ओके, अब के गर्नु, अब हाम्रो बसमा छैन सबै कुराहरू होइन। त्यसै गरी यो इथाइलिन जुन छ यो चाहिँ ग्यास हो क्या, यो वास्तवमा होइन इथाइलिन ग्यास हो, यो हर्मोन पनि हो, यो चाहिँ ग्यासीय हर्मोन अथवा ग्यासियस हर्मोन रूपमा रहन्छ र प्राय सबै ठाउँमा चाहिँ यो इथाइलिन सिन्थेसाइज हुन्छ। र आजकल धेरै जस्तो फलफुलहरू चाहिँ पकाउनको लागि पनि यो युजमा आउँछ होइन। यो त ठिकै छ, कार्बामेटहरू युज गरेर यो आँपहरू होइन हरियो टिप्ने अनि त्यो कार्बामेट युज गर्छ, बाहिर पुरा पहेँलो, भित्र खाँदाखेरि पुरै अमिलो, स्वादै नभएको, जुन गुलियो जति गुलियो पस्नु पनि त्यो गुलियो नपसेको त्यस्तो छ। यो चाहिँ प्लान्टमा सिन्थेसाइज हुने इथाइलिनले चाहिँ वास्तवमा फुलहरू झर्नलाई रोक्ने होइन, त्यसै फलहरू पाक्नको लागि सहायता गर्ने अनि पातहरू झर्नको लागि पनि रोक्ने, त्यो एब्सेसन भनेर भनिन्छ हामीले। अनि बिरुवाको मोटाइ बढाउने काम पनि इथाइलिनले गर्छ। जरा र काण्डको लम्बाइमा चाहिँ अवरोध पुर्याउँछ, त्यो चाहिँ ग्रोथ चाहिँ इन्हिबिटरको रूपमा नै यसले काम गरेको हुन्छ। र त्यसै गरी तनाव सहनशीलता बढाउन सक्छ, रेसिस्टेन्स चाहिँ उसले बढाइदिने भयो विभिन्न खालको। अनि त्यसै गरी यसको मुख्य उद्देश्य फल कृत्रिम रूपमा पकाउनको लागि चाहिँ प्रयोगमा मान्छेहरूले ल्याउँछन्। अब कहिलेकाहीँ हामीले पनि यो प्रयोग गरेका हुन सक्छौँ। अनि फुलको खेतीमा होइन यसको प्रयोग आउँछ। त्यसपछि रबर अथवा लेटेक्स उत्पादन बढाउन पनि इथाइलिनको प्रयोग आउँछ भने भुइँ कटरमा फुल फुलाउन पनि इथाइलिन ग्यास चाहिँ युज गरेको हामी पाउन सक्छौँ। अब अन्तिम प्लान्ट हर्मोन छ एब्सिसिक एसिड भन्छ, एबिए भनेर भनिन्छ। बेसी गरी यसको उत्पादन हुने ठाउँ भनेको पातमा, जरामा अनि बिउमा हो। र यसको मुख्य कार्यहरू भनेको यसले चाहिँ यो चाहिँ ग्रोथ इन्हिबिटरको रूपमा काम गर्छ। एब्सिसिक एसिडले बिरुवाको वृद्धिमा अवरोध गर्ने काम गर्ने भयो। पात र फलको फल चाहिँ झर्न प्रेरित गर्छ यसले। अनि बिउको सुसुप्त अवस्था चाहिँ कायम राख्न सहायता गर्छ। यो स्टोमाटा बन्द गर्न पनि यो एब्सिसिक एसिडको चाहिँ रोल रहेको छ। तनाव सहनशीलता, खडेरी चिसोहरू सहन सक्ने बनाउन पनि यसको काम छ। त्यसै गरी यो गिबरेलिन र अक्सिनको विरोधी होइन, जस्तै गिबरेलिन र अक्सिनले जुन चाहिँ ग्रोथ गराएको हुन्छ त्यो ग्रोथ चाहिँ यसले चाहिँ इन्हिबिट गर्ने, त्यसले चाहिँ ग्रोथ प्रमोटर भयो तिनीहरू भने यो चाहिँ ग्रोथ इन्हिबिटरको रूपमा चाहिँ काम गर्ने भयो एब्सिसिक एसिड। र यसको खास प्रयोग चाहिँ बिउ भण्डारणमा र खडेरी प्रतिरोधी बिरुवाहरू उत्पादन गर्न चाहिँ यो एबी है एब्सिसिक एसिडहरूको चाहिँ युज गरेको हामीले पाउन सक्छौँ। ल यसमा यहाँसम्म हजुरहरूको जिज्ञासाहरू के छ भन्ने यसो राख्न सक्नुहुन्छ। विशेष गरी फाइटो हर्मोन भनेको प्लान्टमा सिन्थेसाइज हुने हर्मोन हो, जुन हर्मोनको कारण चाहिँ प्लान्टको ग्रोथहरू हुने, कतै ग्रोथ इन्हिबिट गर्छ, कतै ग्रोथ प्रमोट गर्छ, कतै चाहिँ फ्रुटहरू रिपनिङ गर्न सहायता गर्छ, कतै पार्थेनोकार्पीबाट चाहिँ फलहरू लाग्नलाई सहायता पुर्याउँछ, ती कुराहरू रहे। अब यसमा चाहिँ हामीले जस्तै स्कुल क्लासरुममा गर्दै गर्दाखेरि चाहिँ उनीहरूलाई आर्टिफिसियल प्रोपागेसनद्वारा अनि भेजिटेबल जुन भेजिटेटिभ प्रोपागेसन छ आर्टिफिसियल्ली तयार गर्दाखेरि चाहिँ कस्तो खालको प्लान्ट हर्मोनहरू युज हुन्छ अथवा प्लान्ट हर्मोनको युज चाहिँ कृषकहरूले कुन अवस्थामा गर्छन्, किन गर्छन्, भन्ने कुराहरूलाई लिएर चाहिँ एप्लिकेसन पाटोमा हामी जान चाहिँ सक्छौँ। बेसी गरी उनीहरूलाई यो हर्मोनको महत्त्व यता एप्लिकेसनबाट हामी बुझाउन पनि सक्छौँ। ल
सर मैले यसैमा हजुरलाई एउटा कुरा भन्न चाहेँ, जस्तो अब यो हामीले त प्लान्ट ग्रोथ रेगुलेटरहरू भन्ने कुरा गरेका छौँ, हाम्रैतिर अथवा कतै प्र्याक्टिस भएको हजुरले कतै देख्नु भएको त्यस्तो के अरे विद्यालयको वरिपरि त्यस्तो गार्डन बनाएर नर्सरीहरू गरेर अनि यसको एप्लिकेसन गरेको कतै त्यस्तो इक्जाम्पलहरू कतै छ सर? हामीले पनि त्यस्तो गर्न सक्थ्यौँ होला, अब यहाँ त ठाउँ छैन, सम्भावना छैन, यहीँ भक्तपुरमै यत्रो अब अर्काको घरमा पनि स्कुल सञ्चालन गरेको छ, तैपनि त्यस्तो हुँदाखेरि कतै त्यस्तो गरेको अनि यी कुराहरू गराउन सकिने जस्तो एब्साइसिक एसिडहरूको केही गराउन सकिन्छ कि त्यस्तो हामी प्र्याक्टिसमा गयौँ भने हामी त अहिले त क्लासरुम इम्प्लिमेन्टेसनमा के गर्न सक्छौँ भन्ने कुरा हेर्दैछौँ नि त। यी कुराहरू त जस्तो हामीले कतै साइटमा खोजौँला, कहीँ खोजौँला अथवा बुकमा करिकुलमले पनि दिएको छ, हो त्यसमा कसरी केही गराउन सकेको कतै छ अथवा हाम्रो साथीहरू कसैले भेट्नु भएको छ, त्यस्तो भए पनि छलफल गर्न पाए हुन्थ्यो सर।
ओके, यहाँ केशव सरले राम्रो एउटा प्रश्न राख्नुभयो, बागवानी सेन्टर लैजाने भनेर हाम्रो सन्तोष सरले एउटा सोल्युसन राख्नुभयो। अब उहाँ केशव सरको जिज्ञासा चाहिँ अब जुन ठाउँमा हामीसँग प्रशस्त विद्यालयको जमिन छ ती ठाउँहरूमा यो प्रक्रियाद्वारा विद्यार्थीलाई बुझाउन सकिन्छ कि सकिन्न, कतिको प्रभावकारी हुन्छ हुँदैन भन्ने कुरा चाहिँ उहाँको जिज्ञासा हो। पक्कै पनि ठाउँ भएको केसहरूमा चाहिँ सकिन्छ नै, नत्र भने चाहिँ उनीहरूलाई यो असर देखाउनको लागि जस्तै एपिकल मेरिस्टेमलाई रिमुभ गर्दाखेरि चाहिँ के असर हुन्छ, किन यस्तो भयो भन्ने कुराहरू चाहिँ हामीले सानो ठाउँमा पनि यो देखाउन चाहिँ सक्छौँ है। गमलामा भएको एउटा बिरुवामा लिएर पनि यो चाहिँ गर्न सक्छौँ। अनि कुनै कुराहरू त्यो रिपनिङहरू भइरहेछ होइन, फलहरू लाग्दै गर्दा पहिला हरियो थियो, हरियोबाट चाहिँ बिस्तारै रातो हुँदै गएछ अथवा पहेँलो हुँदै गएछ भनेर त्यो इभेन्ट देखाएर पनि किन यस्तो भयो, के चाहिँ यसको लागि रेस्पोन्सिबल छ, कुन कारणले चाहिँ यस्तो हुन गएको हो भनेर त्यो त्यसरी पनि हामी चाहिँ लान चाहिँ सक्छौँ। अनि अब होइन भने अब लेयरिङहरू गराउन कतिको सम्भव छ होइन, कटिङहरू गराउन कतिको सम्भव छ, त्यो हुँदाखेरि अब हामीले नेचुरली त भइहाल्यो, आर्टिफिसियली पनि यो हर्मोनहरू चाहिँ किन्न पाइन्छ। कतिपय ठाउँमा चाहिँ यो बिरुवाहरू यो पनि झारहरू नियन्त्रण गर्न पनि युज गर्छ, ग्रोथ इन्हिबिटरहरू चाहिँ प्रायः गरिकन यो झारहरूको कन्ट्रोलमा पनि युज गरेको चाहिँ हामी पाउन सक्छौँ। तर त्यसमा अर्कै छुट्टै अब आजकल त झार नियन्त्रण गर्न चाहिँ छुट्टै यो हर्बिसाइड्सहरू युज गरेको पाइन्छ होइन। अब त्यो चाहिँ पक्कै पनि राम्रो होइन, त्यो त त्यो किन पेस्टिसाइड्सको कुराहरूलाई चाहिँ अब हामी कम गर्ने भनेर लागिरहेछौँ, युज गर्नै हुँदैन त भन्न मिल्दैन, युजै गरिएन भने त उत्पादनै हुँदैन। तर त्यसको युज पनि कस्तो भनेपछि लेस टक्सिक खालको, हामीलाई चाहिँ लेस टक्सिक हुने तर त्यो पर्टिकुलर प्याथोजेनलाई चाहिँ अथवा त्यो पेस्टलाई चाहिँ कन्ट्रोल गर्न सक्ने खालको सेफ क्याटेगोरीका पेस्टिसाइड्सहरू पनि हुन्छ, तिनीहरूको युज गर्ने राइट अमाउन्ट राइट टाइम भन्ने कुराहरू हुन्छ। अब हाम्रो युज चाहिँ के छ, त्यो डोज यति दिनुपर्छ भन्ने होइन कि हाम्रो इच्छा अनुसार यसो मरेन जस्तो लाग्यो भने फेरि डबल गरिदिने होइन, त्यो गर्दाखेरि त्यो प्रयोग गर्ने व्यक्ति पनि गाह्रो, व्यक्तिलाई पनि असर पर्ने र त्यो प्रयोग गर्ने जुन अब कन्ज्युमरहरू छ उनीहरूलाई पनि असर गर्ने खालको चाहिँ अवस्थाहरू चाहिँ छ। त्यसलाई चाहिँ कम गर्नु हाम्रो चुनौती पनि हो। र यसको हजुर सर,
सर मेरो सानो अनुभव है, म अहिले पढाउने धुनी बेसी हो। त्यो एरियाका किसानहरू चाहिँ त्यो साग अनि प्याजहरूको साग निकाल्दाखेरि एक दिन बिराई रासायनिक मलहरू विषादी हाल्छन्, अनि त्यो तरकारी चाहिँ उनीहरूले खाँदैन रहेछन्, उनीहरूले खान्छ छुट्टै हुँदो रहेछ।
हजुर
सुरु सुरुमा त हामीले नि किन्यो त्यहाँबाट, पछि अहिले किन्न छोडियो। किसानहरूले त्यसरी चाहिँ बजार पठाउनेलाई चाहिँ सबै विषादीहरू प्रयोग गर्ने, आफूले खानेलाई चाहिँ गर्दा रहेछन् सर। तर हाम्रा बाहिर सबै यही हो भन्ने हुन्छ, त्यो होइन रहेछ क्या, उनीहरू चाहिँ स्वच्छ नै खाँदा रहेछन् फेरि।
एकदमै हजुरको जुन अनुभव छ, एउटा मेरो स्टुडेन्टको अनुभव पनि त्यो उहाँलाई दोलखामा पढाउँदाखेरि अनि एउटा विद्यार्थीले तरकारी ल्याइदियो अरे, अनि त्यहाँपछि यो चाहिँ हामीलाई खानालाई बनाएको तरकारी ल्याइदिएको है म्याम तपाईँलाई, त्यो बजारमा बेच्नलाई ल्याएको के अरे बनाएको तरकारी चाहिँ होइन भनेर उसले भनेर क्या। त्यस्तै सागहरू अब यो
ए
काउलीहरू, अनि त्यो किन त्यसो भन्दाखेरि वास्तवमा यो चितवनमा पनि एकदमै धेरै, सबभन्दा धेरै पेस्टिसाइड युज भएको भनेको यो काभ्रेको यो पाँचखाल एरिया एकदमै धेरै र चितवनमा पनि एकदमै धेरै हो। र एकचोटि त पाँचखालमा यस्तो केस आयो कि धेरै मानिसहरूलाई चाहिँ त्यहाँका छोराहरूले चाहिँ बिहा गर्न खोज्दाखेरि चाहिँ केटी नपाएर बिहे नभएको भनेर पनि कान्तिपुरमा न्युज पनि आएर रहेछ एकचोटि, होइन। अब त्यस्तो पनि भयो, किन भनेपछि त्यो त्यहाँ पाँचखालमा पेस्टिसाइड युज गरेपछि त्यो धेरै छाला सम्बन्धी रोगहरू एकदमै धेरै लागेको कुराहरू पनि रिपोर्टिङ भएको थियो, होइन। त अनि चितवनमा पनि एकदमै युज भएको। अनि चितवनमा एउटा साथी त्यसै गरी उसले घरकै छेउमा चाहिँ ठुलो एउटा फार्मिङ रहेछ, यो तरकारी खेती गरिरहेको रहेछ अरे। अनि ऊ तरकारी किन्न गएको भनेको त घर खानलाई हो कि बाहिर लानलाई हो भनेर सोधेर कि सिधै, होइन, सुरु
सन्तोष सरको त यस्तो केस होइन नि,
मेरो होइन यो, ए ए ए अनि त्यो हुँदाखेरि चाहिँ त्यो साथीले भन्छ म घर खानलाई हो भनेछ।
होइन सन्तोष सरको भनेर मैले त।
अनि किन काठमाडौँ लानलाई अथवा बाहिर लानलाई चाहिँ भन्दाखेरि होइन, बाहिर लानलाई त्यो पेस्टिसाइड त्यहाँ अर्को छ, उता औषध सोषध हालेर राखेको छ, त्यो बिग्रिँदैन तुरुन्तै, अब घर खाने हुँदा यहाँ छुट्टै छ भनेर भन्थ्यो। त्यो खालको अवस्था चाहिँ छ। भनेपछि यसले के कुरा देखाउँछ भने जो व्यक्तिहरूले यो पेस्टिसाइड्सहरू प्रयोग गर्नुहुन्छ उहाँहरू पेस्टिसाइड्सको असरको बारेमा चाहिँ सचेत चाहिँ हुनुहुन्छ, तर त्यो सचेतको घेरा चाहिँ साँगुरो भयो भन्ने कुरा मात्रै हो, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ
सर मेरो एक्सपिरियन्स मैले म चाहिँ धादिङबाट सर। अघि सरले भन्नुभएको जस्तै केस हाम्रोमा पनि छ। म पनि खेती गर्छु, म पनि टिचिङ बाहेक म पनि खेती गर्छु। त्यो केस चाहिँ रहन्छ। जस्तो हामी जतिसुकै रासायनिक विषादी प्रयोग गर्दैनौँ भने तापनि किसानहरूलाई सुख छैन अहिले। अनि त्यो भएपछि यहाँ चाहिँ जेनरली के गरिन्छ भने त्यो आफूले खाने चाहिँ छुट्टै थोरै लगाइएको हुन्छ। अनि पेस्टिसाइड चाहिँ अब हाम्रो यता चाहिँ डे बाई डे त्यस्तो चाहिँ युज हुँदैन। जस्तो विकली चाहिँ हाम्रो त्यसरी आवश्यकता अनुसार त्यसरी प्रयोग गरिरहेको हुन्छ। तर त्यो खाने चाहिँ लङ टाइम जस्तो 15 डेज 20 डेजसम्म चाहिँ औषधिहरू राखेको छैन भने त्यो केसमा चाहिँ खाइन्छ। अदरवाइज हामीले आफैले पनि युज गरिरहेको हुँदैनौँ क्या। त्यो चाहिँ अरूलाई असर गर्छ थाहा छ, हुँदा हुँदै पनि अब खेती गरिसकेपछि अब त्यो आफ्नो खेती पनि बचाउनु पर्यो। अब त्यसको लागि चाहिँ त्यो बाध्यात्मक रूपमा पनि प्रयोग गर्नुपर्ने अवस्था छ अहिले चाहिँ।
Necessary evil,
भाइ साथीहरू कुरो चाहिँ त्यही नै रहेछ।
ल
हस् sir, thank you.
necessary evil.
नभए पनि भएन, नगरेर पनि उपाय लागेन, गर्दाखेरि पनि अब
थाहा भइ भई पनि अब आफूलाई थाहा भए
थाहा भई भई पनि गर्नुपर्ने अवस्थाहरू छ।
तर
त्यही भएर त अब
दिव्य सर, दिव्य
यसमा
माटो नै ससेप्टेबल भइसक्यो कि अब त हर्बिसाइड युज गरेर एकचोटि हर्बिसाइड युज गरेर के अरे झार मऱ्यो भने अर्कोचोटि त्यही झार मर्ने औषधिले त्यो झारलाई मार्न सक्दैन कि। अब माटोमै रेसिस्टेन्ट आइसकेको छ कि, त्यो भएर नहालिकन त
अरे त्यो भने त्यो झारसँग आएको होइन सर, झारलाई चाहिँ अझै पनि ए पोहोर यस्तो थियो भनेर उसको पावर लिएर आउँछ आफै।
सबै अब एक्लिमाइजेसन एडप्टेसन सबले बिगारिरहेको छ कि, अनि राख्नै पर्छ, गर्नै पर्छ। अनि जसरी इन्डिरेक्टली हाम्रो शरीरमा छिरिरहेकै छ।
अब
एउटा स्टडी पढाएको थिएँ, हाम्रो डेथ हुने बेलासम्म हामीमा 1-1.5 केजीसम्म विषादी चाहिँ भरिन्छ अरे हाम्रो शरीरभित्र। अब यसरी नै गऱ्यौँ भने
यो प्रब्लमको कुराहरू धेरै भयो, विषादी प्रयोग नगरिन सुख छैन, शरीरमा विषादी पनि छिर्ने अवस्था आइसक्यो। यसको सोलुसनको बारेमा चाहिँ हामी के गर्न सक्छौँ त्यो पनि सोचौँ न त।
अर्ग्यानिक खेती गर्ने, अब सम्भव भएसम्म टेरेस फार्मिङ गर्ने होइन, कम्पोस्ट म्यानुरहरू युज गर्ने।
ब्याक टु नेचर
होइन,
अब
त्यही त हो।
त्यो सम्भावना हुँदैन होला सर।
यस्तो छ, अब
कस्तो भने 5 किलो जस्तो हामी अरूमा चाहिँ 50 किलो उत्पादन गरेर बेचिराखेका हुन्छौँ, 20 रुपियाँमा बेच्दा भयो। अर्ग्यानिक गऱ्यौँ भने तपाईँले 5 केजी उत्पादन गर्न सक्नुहुन्न, अब 100 रुपियाँमा कसैले पनि किन्दैन त्यो। त्यस कारणले गर्दा त्यो पनि सोल्युसन नहुँदो रहेछ कि समयले दिँदो रहेछ। अब यहाँ भन्दा नि हाम्रो विद्यार्थीहरूलाई कन्सेप्ट दिने कन्टेक्समा कसरी जान सक्छौँ भन्ने कुराले चाहिँ भनेको मैले चाहिँ त्यो किन त्यस्तो भनेको भने चाहिँ जस्तो एपिकल मेरिस्टिम पढाउँदै गर्दाखेरि त्यो टुप्पा काट्यो भनेदेखि पलाउँछ भन्दा त्यो टुप्पा त्यो बिरुवाको त्यो माथिपट्टिको त्यो टिपको भाग, त्यो च्याप च्याप लाग्ने भाग, अनि त्यो काट्यो भनेदेखि त्यो साइडमा चाहिँ त्यो एपिकल डोमिनेन्स हटेपछिको अब त्यो हुन्छ नि त्यसलाई अरू हाँगाहरू बनेको त्यो कन्सेप्टै देखाउन कसरी सकिँदो रहेछ यो ठाउँमा, किनभने बच्चाहरू अचेल त कोठाबाट बाहिर ननिस्किने खालका बच्चाहरू छन्, त्यसलाई चाहिँ विद्यालय वरिपरि केही गर्न सकिन्छ भनेर सोध्न खोजेँ सर मैले।
पढ्दै सिकाउने हो सर।
सर मैले च्याट बक्समा राख्दै थिएँ नि एकचोटि, यो अक्जिनको डेभलपमेन्टको लागि चाहिँ लाइट जर्मिनेटिङ सिडलाई लिएर लाइटको सोर्सतर्फ राख्यो भने चाहिँ त्यतातिर चाहिँ यसले बेन्डिङ देखाउँछ क्या, अनि त्यहाँबाट चाहिँ तपाईँले अक्जिनको कारणले यसो भएको है भन्न सक्नुहुन्छ। हेलिएन्थस एनसको कुरा पनि दिन सक्नुहुन्छ, that means सनफ्लावरको कुरा पनि गर्न सक्नुहुन्छ यसमा है। त्यसरी अक्जिनलाई अब अरू त मैले भन्न सकिनँ। अनि स्पेसल्ली एबिए पनि बुझाउन सकिन्छ, यो स्ट्रेस हर्मोन हो, जति बेला तनाव हुन्छ प्लान्टलाई त्यसलाई कोप गर्न यसले निकालिहाल्छ कि होइन, त्यसरी बुझाउन सकियो। अर्को इथाइलिनको त अब तपाईँ फ्रुट राइपेनिङमा रोलै यो नभइकन हुँदै हुँदैन, जहाँ राइपेनिङ भइरहेछ त्यहाँ इथाइलिन प्रड्युस भएर भएको है भन्न सकियो। अब हर्मोनै देखाउन त सकिँदैन,
ल ओके,
हर्मोन त कुरा गरिएन, त्यसको लागि चाहिँ हामीले सम्भावित क्रियाकलापहरू के गर्न सक्छौँ भनेर चाहिँ सर क्लासरुममा चाहिँ त्यो कुरा चाहिँ इफेक्टिभली देखाउनु पर्यो नि त। त्यसको लागि अब कि बागबानी नै लिएर जानु पर्यो अथवा वरिपरि त्यस्तो सम्भावना कस्तो छ भनेर सर।
त्यही त प्र्याक्टिकल गराउने, एउटा जर्मिनेसनको कुरा देखाउन सकिन्छ, राइपेनिङको प्रोसेस देखाउन सकिन्छ। अब अझै डेप्थमा जाने हो भने त बागवानी बाहेक अर्को अप्सनै देख्दिनँ म चाहिँ।
साथीहरूलाई मैले अघि जोड्न खोजेको कुरा चाहिँ एउटा अर्ग्यानिक खेती भन्नुभयो, यो चाहिँ अब रासायनिक प्रयोग गरेर खेती गर्नेलाई नै बाइकाट भन्नुभयो। तर अहिले अब बजारमा हामी यता फर्के पनि उता फर्के नि विषादीयुक्त तरकारीहरू फलफुलहरू छ्यापछ्याप्ती छ, त्यो नखाई हामी धरै छैन। अब त्यसमा नि त्यसलाई मिनिमाइज गर्न चाहिँ के गर्न सकिन्छ भन्ने मेरो प्रश्न हो। यसमा मैले चाहिँ एकैछिन ल सन्तोष सर, मैले चाहिँ के गर्छु भने जस्तो बजारबाट तरकारी ल्यायो भने एक रात त पानीमा चोर्लोमा डुबाउने, अझ चाहिँ त्यो तातो पानीमा चाहिँ डुबाएर राखिसकेपछि त विषादी भनेको धेरै जसो त बाहिर बाहिरै हुन्छ, पखालिएर जाँदो रहेछ।
ए सर यसो
त्यसले गर्दा नि अलिकति हजुर के छ?
रहर सर, यहाँ हजुरलाई मैले अलिकति ब्रेक गरेँ। हजुरलाई राम्रो आइडिया चाहिँ के हुन्छ भन्दाखेरि पानीमा एक चम्चा बेकिङ पाउडर घोलिदिने होइन,
हो हो हो,
सोडाको प्रयोग गर्ने भन्नु।
अनि त्यसमा तरकारी फलफुल डुबाएर राखिदिने, किनभने धेरै जसो विषादीहरू एसिडिक नेचरको हुन्छ अनि बेकिङ पाउडर भने बेसिक भयो, अनि न्युट्रलाइजेसन रियाक्सन हुन्छ क्या त्यहाँनिर।
अच्छा, हो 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 हो, ल यो
तर फेरि है मैले एउटा थपेँ, यो चाहिँ सिस्टमेटिक फङ्गिसाइड अथवा सिस्टमेटिक पेस्टिसाइडको लागि जुन सर्फेसवालाको लागि मात्रै हो, जुन भित्रभित्र इम्प्याक्ट गर्नेहरूलाई त तपाईँले रोक्न सक्नुहुन्न है। फेरि यो तपाईँको मनको शान्ति मात्रै हो यो सबै।
ल
के हदसम्म धेरै पर्सेन्टेजसम्म चाहिँ रोकिन्छ है फेरि रोकिनु चाहिँ।
सिस्टमेटिक चाहिँ हाल्नु भएन।
सर अगाडि बढाउनु भयो, धेरै
यो
ल
नै डिस्कसन भयो।
होइन, यो प्र्याक्टिकल कुरा हो।
ल ल ठिक छ ठिक छ।
के नआउनु थियो।
अब हाम्रो विभिन्न अनुभवहरू आयो होइन, यसमा हाम्रो सन्तोष सरले केही उदाहरण ल्याउनु भयो कसरी शिक्षण प्रक्रियामा दैनिक क्लासरुमको क्रियाकलापमा यो हर्मोनहरूलाई, फाइटो हर्मोनलाई कसरी बुझाउन सकिन्छ भन्ने उदाहरण उहाँले व्यक्त गर्नुभयो, त्यो हामीले प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी अब केशव सरको जिज्ञासा पनि त्यही नै थियो, कसरी चाहिँ क्लासरुममै प्रयोग गर्न सक्छ। सबै त अब देखाउनु त हर्मोन त देखाउन सक्ने, त्यसको असर मात्रै हामीले देखाउन सक्ने हो, किनभने हर्मोन भनेको चाहिँ भेरी लो मोलिकुलर वेटका हुन्छन्, आँखाले अब त्यो कलेक्सन गरेर त्यो लिक्विड फर्ममा ल्याएर टन्नै बनाएर देखायो भने मात्रै हो, तर त्यो चाहिँ अब प्र्याक्टिकल भएन त्यो, त्यसरी हामी नजाउँ। जुन प्रोसेसद्वारा बुझाउन सकिन्छ, जस्तै जर्मिनेटिङ सिडलाई होइन घाममा राखेर गर्दाखेरि पनि अक्सिजनको इफेक्ट देख्न सक्ने कुराहरू पनि ल्याउनु भयो सन्तोष सरले। त्यसै गरी कुनै फलहरू चाहिँ हरियोबाट रातो हुँदै गइरहेछ, पहेँलो हुँदै गइरहेछ, त्यसलाई देखाएर यहाँ चाहिँ यसको असर देखेको छ है भन्ने भयो। त्यसै गरी रुटको टिप होइन माथिको हटाइसकेपछि साइडबाट ल्याटरल ग्रोथहरू बढ्दै जान्छ, ब्रान्चिङहरू बढ्दै जान्छ, त्यो चाहिँ अक्सिजनको कारणले गर्दा यसो हुन सकेको है भनेर भन्न सकियो। त्यो कुराहरूमा चाहिँ हामीले गर्न सक्ने कुराहरू रह्यो। हुन्छ, म फेरि स्क्रिन सेयर गर्नेछु अब थोरै। अब यो रगत समूह भन्ने छ, ब्लड ग्रुप भन्ने छ होइन। वास्तवमा ब्लड ग्रुप के हो भनेर मैले हाम्रो यहाँ केशव न्यौपाने सरलाई मैले सोधेँ। ओके,
हजुर सर,
हजुर, ब्लड ग्रुप
ब्लड ग्रुप अब यो रगतमा चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ एउटा एन्टिजेनहरू हुन्छ। अब त्यो अनुसारले चाहिँ अब रगतको समूह फरक हुन्छ, हरेक व्यक्तिको रगतको समूह फरक हुन सक्छ भन्ने कुरा हो सर यसको। अब रगत समूह अब ए, बी र ओ हुन्छ, त्यही कुराहरू नै हो सर। अब
हुन्छ, हस्, धन्यवाद केशव सरलाई। निर सर, हजुरको यसमा?
सर, आरबिसी को सर्फेसमा एउटा विशेष खालको एन्टिजेन प्रोटिन पाइन्छ। अनि त्यो एन्टिजेन प्रोटिन दुई किसिमको हुन्छ, एउटा एन्टिजेन ए र एन्टिजेन बी। अनि जुन आरबिसीमा चाहिँ एन्टिजेन ए मात्रै पाइन्छ उसको ब्लड ग्रुप ए भयो, जसमा एन्टिजेन बी मात्रै पाइन्छ ब्लड ग्रुप बी, अनि जसको आरबिसीमा एन्टिजेन ए र बी दुवै पाइन्छ ब्लड ग्रुप एबी, र जसको आरबिसीमा चाहिँ दुवै एन्टिजेन पाइँदैन त्यो चाहिँ ब्लड ग्रुप ओ।
ओके सर, वास्तवमा ब्लड ग्रुप भनेको त्यही एन्टिजेनकै आधारमा आरबिसीको सर्फेसमा पाइने एन्टिजेनको आधारमा होइन, कुन एन्टिजेन छ।
गजब।
जस्तै निर सरले भन्नुभयो, जस्तै कुनै एउटा व्यक्तिको ब्लडमा त्यसको आरबिसीको सर्फेसमा यदि एन्टिजेन ए छ भने त्यो व्यक्तिको ब्लड ग्रुप ए हुने भयो। अनि कुनै व्यक्तिको जुन आरबिसीमा एन्टिजेन बी छ भने त्यो एउटा प्रोटिन हो, एन्टिजेन भनेको प्रोटिन हो, बी छ भने त्यो व्यक्तिको ब्लड ग्रुप चाहिँ बी हुने भयो। र ए र बी दुइटै प्रोटिन छ भने त्यो व्यक्तिको ब्लड ग्रुप एबी हुने भयो भने कुनै व्यक्तिको चाहिँ आरबिसीमा कुनै पनि प्रोटिन छैन, जुन यो एन्टिजेन चाहिँ यो ए पनि छैन बी पनि छैन भने त्यो व्यक्तिको ब्लड ग्रुप चाहिँ ओ भनेर भन्यो। त्यही भएर आरबिसीमा पाइने विशेष प्रकारको प्रोटिन एन्टिजेनको आधारमा नै हामीले ब्लड ग्रुप एबिओ सिस्टममा हेर्छौँ। एबिओ सिस्टम भनेपछि blood group A, blood group B, blood group AB र ब्लड ग्रुप ओ भनेपछि यो फिनोटाइपिकली चाहिँ चार किसिमको देखिन्छ, तर जिनोटाइपिकली हेर्छौँ भन्दा फेरि यसमा छ किसिमको एरेन्जमेन्ट हुन्छ है। जिनोटाइपिकली र फिनोटाइपिकली यसको एरेन्जमेन्ट चाहिँ फरक हामीले पाउन सक्छौँ। जस्तै यसको यो खोज चाहिँ विशेष गरी 1901मा यो अस्ट्रियन वैज्ञानिक कार्ल ल्यान्डस्टाइनरले गर्नुभएको थियो, त्यही भएर यसको क्रेडिट चाहिँ उहाँलाई जान्छ। र 1930मा चाहिँ उहाँले यही खोजको लागि नोबल पुरस्कार पाउनुहुन्छ। He is the Nobel laureate as well. अनि पछि गएर चाहिँ वाइनर र ल्यान्डस्टाइनर मिलेर चाहिँ आरएच फ्याक्टर पनि पत्ता लगाए कि सुरुमा त्यतिखेर चाहिँ आरएच फ्याक्टरको कन्सेप्ट आएको थिएन, तर पछि गएर आरएच फ्याक्टरको कन्सेप्ट पनि आयो। वास्तवमा आरएच फ्याक्टर भनेको चाहिँ यसलाई हामीले रिसर्च फ्याक्टर भन्छौँ। यो रिसर्च फ्याक्टर भनेको चाहिँ यो पछाडि रेड बुटकवाला बाँदर हुन्छ नि, हो त्यो हामीले यता भन्दाखेरि चाहिँ काठमाडौँतिर चाहिँ यो पशुपतिको बाँदर, स्वयम्भूको बाँदर भन्छौँ। त्यो भनेपछि अरू छैन, त्यही बाँदरै हो होइन, रिसर्च मङ्की हो। अनि त्यही रिसर्च मङ्कीमा चाहिँ यो प्रोटिन, यो आरएच भन्ने प्रोटिन जुन एन्टिजिन चाहिँ सुरुमा रिकभर गरेको भएर त्यसलाई चाहिँ आरएच फ्याक्टर भनेर भनेको। तर यो आरएच फ्याक्टर चाहिँ सबैको ब्लडमा चाहिँ हुँदैन। नर्मली के भनिन्छ भने 85% मानिसको ब्लडमा चाहिँ आरएच फ्याक्टर हुन्छ, यो प्रोटिन हुन्छ, तर 15%मा चाहिँ हुँदैन भन्छ। त्यही भएर यदि हामीले यहाँ सोध्यौँ ब्लड ग्रुप र आरएच सोध्यौँ भने प्राय हामी धेरैको आरएच चाहिँ पोजिटिभ छ है। ब्लड ग्रुप एबिओमा ए होला, बी होला, एबी होला, ओ होला, तर आरएच चाहिँ पोजिटिभ चाहिँ धेरैको आरएच पोजिटिभ हुन्छ। त्यो भनेको आरएच एन्टिजिन भेटिएको भएर, है, रिसस आरएच भनेको रिसस फ्याक्टर हो। त्यही भएर यो रिसस मङ्कीमा यो प्रोटिन भेटेको भएर त्यसलाई हामीले आरएच फ्याक्टर भनेर भनेको। अब यो ब्लड ग्रुप अहिले यहाँ आइसकेको छ। अनि अर्को यसमा फेरि के कुरा हामीले बिर्सनु हुन्न भने एन्टिजिनको कुरा गर्दै एन्टिबडीलाई पनि हामीले छोड्नु हुँदैन यसमा है। वास्तवमा एन्टिबडी चाहिँ प्लाज्मामा पाइन्छ, प्लाज्मामा पाइन्छ एन्टिबडी, अनि आरबिसीको सर्फेसमा पाइन्छ एन्टिजिन। र जस्तै कुनै व्यक्तिको ब्लड ग्रुप ए छ, उसको आरबिसीमा एन्टिजेन ए छ भने उसको प्लाज्मामा चाहिँ फेरि एन्टिबडी ए हुँदैन कि, उसमा एन्टिबडी बी हुन्छ। त्यो चाहिँ फरक छ है। अनि यो किन यस्तो हुन्छ भने यदि कुनै मान्छेको ब्लड ग्रुप ए छ, उसको प्लाज्मामा नै एन्टिबडी ए छ भने एन्टिजेन ए र एन्टिबडीको बिचमा के हुन्छ, एग्लुटिनेसन हुन्छ। एग्लुटिनेसन भनेको चाहिँ कहिलेकाहीँ दुध फ्रिजमा राख्न बिर्सेर बाहिर राख्दाखेरि तताउँदाखेरि के हुन्छ, दुध फाट्छ नि, हो, झोल एकातिर चोक्टा एकातिर हुन्छ होइन, हो, ठ्याक्क आरबिसीतिर क्लम्पिङ गरिदिन्छ कि, अनि त्यही भएको भएर त्यो एग्लुटिनेसन हुन्छ।
छोक्रा जस्तो भन्ने, छोक्रा जस्तो भन्ने।
त्यही भएर त्यो एग्लुटिनेसनबाट जोगाउनको लागि नै अब नेचुरली भनौँ न ब्लड ग्रुप ए हुने व्यक्तिमा चाहिँ एन्टिजेन ए हुन्छ तर एन्टिबडी बी हुन्छ। त्यसै गरी बीमा अनि एबी अनि ओ हुन्छ, त्यो हामी हेरौँ है त। भनेपछि चार किसिमको रक्त समूह भयो खास गरिकन एबिओ सिस्टममा। पहिलो ग्रुप भनेको ए भयो। एमा के हुन्छ, रातो रक्तकोषमा होइन, अथवा यो आरबिसीमा इरेथ्रोसाइट्समा चाहिँ एन्टिजेन ए हुन्छ, तर प्लाज्मामा भने एन्टिबडी बी हुन्छ। प्लाज्मामा चाहिँ एन्टिबडी बी हुन्छ यसको। अनि ए र ओ को रगत चाहिँ यसले लिन सक्छ होइन, अनि ए र एबीलाई यसले रगत दिन पनि सक्छ यसले गर्दाखेरि। तर यहाँ हेर्नु त बीलाई चाहिँ यसले दिन मिलेन, बीबाट पनि लिन मिलेन। त्यसै कुनै व्यक्तिको ब्लड ग्रुप ए छ भने उसले बीबाट ब्लड लिन मिलेन, अथवा कुनै व्यक्तिको ब्लड ग्रुप बी छ भने उसलाई चाहिँ के छ त, अब बी भएकोले ए लिन सकेन, ए भएकोले बी लिन सकेन। किन सकेन भने एन्टिजेन र एन्टिबडी चाहिँ त्यो क्लम्पिङ हुने चान्स बढ्यो, एग्लुटिनेसन हुने चान्स चाहिँ यसमा रहन गयो। जस्तै कुनै व्यक्तिको रक्त समूह बी छ भने रक्त समूह बी हुनलाई के हुनु पर्यो, उसको आरबिसीमा एन्टिजेन ए भयो तर प्लाज्मामा चाहिँ एन्टिबडी, सरी आरबिसीमा एन्टिजेन बी हुन्छ भने उसको प्लाज्मामा चाहिँ एन्टिबडी ए हुन्छ। ब्लड ग्रुप बी हुनलाई, ए हुनलाई चाहिँ एन्टिजेन ए एन्टिबडी बी हुनु पर्यो आरबिसी र प्लाज्मामा। ब्लड ग्रुप बी हुनलाई एन्टिजेन बी तर एन्टिबडी ए हुनु पर्यो। एन्टिजेन बी आरबिसीमा हुन्छ अनि एन्टिबडी ए चाहिँ प्लाज्मामा हुन्छ। र यस्तो व्यक्तिहरूले चाहिँ ब्लड कोसँग लिन पायो त, बीसँग पनि लिन पायो, ओसँग पनि लिन पायो। त दिन उसले कसलाई पायो त, बीलाई दिन पायो अनि एबीलाई पनि दिन पायो। एबीलाई र बीलाई चाहिँ उसले दिन सक्यो ब्लड ग्रुप बी उनले। अब अर्को ब्लड ग्रुप छ, ब्लड ग्रुप एबी भनेको चाहिँ जुनमा आरबिसीको यो एबी ब्लड ग्रुप हुने व्यक्तिको आरबिसीमा एन्टिजेन ए पनि छ, एन्टिजेन बी पनि छ, तर प्लाज्मामा चाहिँ एन्टिबडी छैन। प्लाज्मामा एन्टिबडी नभएपछि जसको एन्टिजेन लिए पनि उसलाई समस्या भएन। त्यही भएर हामी ब्लड ग्रुप एबीलाई चाहिँ युनिभर्सल रिसिपिएन्ट भनेर भन्छौँ है, सार्वभौमिक ग्रहणकर्ता भनेर यसलाई हामीले हेर्न सक्छौँ, जुनले चाहिँ ब्लड ग्रुप एबाट पनि लिन पायो, बीबाट पनि लिन पायो, एबीबाट पनि लिन पायो र ओबाट पनि लिन पायो। यसको मुख्य कारण के रहेछ, यसको प्लाज्मामा कुनै पनि एन्टिबडीहरू नभएको कारणले गर्दाखेरि, एन्टिबडी नै नभएको कारणले गर्दा चाहिँ यस्तो ब्लड ग्रुपलाई चाहिँ हामीले युनिभर्सल रिसिपिएन्टको रूपमा लिन सक्यौँ। अब उसले दिन कसलाई सक्छ भने चाहिँ उसले दिन सक्ने भनेको एबीलाई मात्रै हो। फेरि एबी ब्लड ग्रुपले एबीलाई मात्रै ब्लड दिन सक्छ। अब त्यसपछि अर्को महत्त्वपूर्ण ब्लड ग्रुप छ blood group O. Blood group O को फरक के हुन्छ भने यसको आरबिसीमा कुनै पनि एन्टिजेन छैन। आरबिसीमा एन्टिजेन नभएको हिसाबले उसले चाहिँ त्यो आफ्नो ब्लड ग्रुप सबैलाई उसले दिन्छ क्या, एलाई पनि दिन्छ, बीलाई पनि दिन्छ, एबीलाई पनि दिन्छ, ओलाई पनि दिन्छ। तर उसले लिन सक्ने भनेको केबाट हो त फेरि ओबाट मात्रै हो उसले लिन सक्ने। अनि तर फेरि यसको महत्त्वपूर्ण अर्को कुरा हेर्नु त, प्लाज्मामा चाहिँ एन्टी ए पनि छ, एन्टी बी पनि छ, एन्टिबडी ए एन्टिबडी बी छ, तर एन्टिजेन चाहिँ आरबिसीमा छैन। त्यही भएर ब्लड ग्रुप ओलाई चाहिँ हामीले युनिभर्सल डोनर, सार्वभौमिक दाताको रूपमा हामी हेर्छौँ, युनिभर्सल डोनरको रूपमा भने ब्लड ग्रुप एबीलाई चाहिँ युनिभर्सल रिसिपिएन्टको रूपमा हामीले हेर्न सक्छौँ। त्यही भएर सबैलाई दिन मिल्ने। अब यसमा फेरि आरएचको कुरा मैले गरेको छैन है, आरएच फ्याक्टरको कुरा यसमा आउँछ नै, किनभने हामीलाई ब्लड ग्रुप भन्ने बित्तिकै एबिओ सिस्टम हो।
अनि हामी रक्त सञ्चारको त्यो कार्ड यदि हामीले ब्लड डोनेसन गरेका छौँ भने त्यो कार्ड हेर्छौँ भने अगाडि ब्लड ग्रुप हुन्छ, पछाडि आरएच लेखेको हुन्छ। अनि आरएचमा चाहिँ कि प्लस भिई गर्छ कि माइनस भिई गर्छ, भनेको कि पोजिटिभ कि नेगेटिभ हुन्छ। त्यसमा कसैले चाहिँ ब्लड ग्रुप के हो भने ए पोजिटिभ भन्नु भएन कि ब्लड ग्रुप त एबिओमा कि ए कि बी कि ओ नै हो नि, अथवा एबी र ओ हो भने आरएच मात्रै पोजिटिभ र नेगेटिभ हो। यसमा हजुरहरूको केही इनपुट छ भने?
सर यो नेगेटिभ र पोजिटिभले त्यसो भए आरएचले केही फरक पारेन होइन सर? लिन र लिनमा
पार्छ पार्छ पार्छ, आरएच चाहिँ फरक पार्छ,
यो बेबी हुने बेलामा फरक पर्छ सर, यो बच्चा जन्मिने केसमा अलिक कम्प्लिकेसन ल्याउँछ होइन सर?
आरएचले पनि फरक पार्छ। अहिले हामी आरएच कुरा गर्छौँ। हजुर
फ्याक्टर एउटै हुने।
हजुर,
यो आरएच फ्याक्टर मिसम्याच भयो भने चाहिँ बच्चा जन्मिने केसमा कम्प्लिकेसन हुनसक्छ होइन?
हो एकदमै। त्यो कुरा त पछि मैले ल्याएको
ओ पोजिटिभ र ओ नेगेटिभ छ भने छोरा भयो भने कम्प्लिकेसन हुन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ, के हो सर?
होइन, पोजिटिभ र नेगेटिभ छ भने बच्चाको कन्सेप्सनमै गाह्रो हुन्छ भन्ने नि कता कता भन्ने सुनिन्छ क्या, कुनै चाहिँ आरएच प्लस भएको
छोरीमा
होइन।
आरएच नेगेटिभ भएकोमा।
त्यो पनि भयो नि। ओ पोजिटिभ र ओ नेगेटिभ छ भने चाहिँ छोरामा चाहिँ समस्या हुने, छोरीमा चाहिँ नहुने जस्तो नि सुनिरहेको थिएँ मैले, अलि अनक्लियर।
मिसक्यारेजको प्रब्लम हुन्छ भन्ने छ।
हो।
होइन, अब यहाँ सुन्नुहोस् है, नर्मल्ली के हो भने आरएच फ्याक्टरमा यदि महिलाको आरएच चाहिँ नेगेटिभ छ, पुरुषको आरएच पोजिटिभ छ र भित्र डेभलप भएको बच्चा जुन फिटस छ, यदि त्यो बच्चा त्यो फिटसको आरएच चाहिँ पोजिटिभ छ भने मात्रै त्यो बेलामा बच्चाको पहिलो बच्चा त लगभग लगभग नर्मलै आउँछ, त्यस्तो खारे ठुलो कम्प्लिकेसन पहिलो बच्चामा हुँदैन, अलिअलि हेमोलाइसिस होला।
मिसक्यारेजको प्रब्लम छ।
तर सब्सिक्वेन्ट प्रेग्नेन्सीमा, त्योभन्दा पछाडिको प्रेग्नेन्सीहरूमा चाहिँ बच्चाको चाहिँ डेथ हुने चान्स चाहिँ फिटल स्टेजमा डेथ हुने चान्स चाहिँ रहन्छ। र त्यो कम्प्लिकेसनलाई चाहिँ हामीले मेडिकल्ली चाहिँ इरेथ्रोब्लास्टोसिस फिटालिस भन्छ कि है, त्यो चाहिँ हेमोलाइसिस हुने आरबिसीको, किनभने मदरको ब्लडमा अलरेडी आरएच एन्टिबडिजहरू प्रड्युस गरिसकेका हुन्छ कि अगाडिको त्यो बच्चाको एन्टिजिनले, आरएच एन्टिजिनले। त्यही भएको भएर सब्सिक्वेन्ट प्रेग्नेन्सीमा चाहिँ बच्चाको डेथ हुन सक्छ। तर त्यसको लागि विकल्प छ। अहिले यदि अगाडि नै हामी ट्रिटमेन्टमा गयौँ भने आरएच सेन्सिटाइज त्यसलाई चाहिँ सप्रेस गर्ने, त्यसलाई चाहिँ रिकगनाइज नगर्ने गरिसकेपछि त्यो कम्प्लिकेसन चाहिँ रहँदैन। त्यो पनि विकल्प पनि छ, तर अगाडि सचेत चाहिँ हुनु पर्यो। र त्यो फेरि कम्प्लिकेसन कस्तो हुन्छ भने आरएच नेगेटिभ हामी सबै थाहा छ, लगभग जम्मा 15% जति मानिसमा आरएच नेगेटिभ हुने हो, 85%।
5% सुनेको थियो नि सर, 15 हो, 5% सुनेको थियो नि, 5%मा मात्रै नेगेटिभ हुन्छ भन्ने कुरो थियो नि, 15 नै हो सर?
हजुर हजुर,
त्यो त हो नि।
5%
95% पपुलेसन have positive भन्ने सुने मैले चाहिँ। अब नयाँ डाटा आएको नि हुनसक्छ सर।
कति 95 है। मैले चाहिँ हेरेको, मैले खोजेको, मैले गरेकोमा चाहिँ 85मा पोजिटिभ हुने, 85मा आरएच हुने, 15मा नहुने भन्ने चाहिँ छ मैले हेरेको।
ए हजुर,
सायद अब अगाडिको हुनसक्छ डाटा, अब त त्यस्तो त नहुनु पर्ने होइन। त्यो चाहिँ त्यही भएर नेगेटिभ ब्लड ग्रुपहरू त्यसै पनि कम हुन्छ। र स्पेसली डेलिभरीको केसमा यदि अब सिजरिङहरू गर्नु पर्यो अथवा नर्मल डेलिभरी हुँदा पनि एक्सेसिभ ब्लिडिङ भयो भने त्यो बेलामा चाहिँ ब्लड पाउनको लागि अलिक समस्या हुन्छ नेगेटिभ ब्लडहरू भएर। अगाडि नै त्यो पुरै तयारी हुन त पोजिटिभले पनि तयारी गरेर बस्नुपर्ने हुन्छ, तर नेगेटिभ चाहिँ अझै बेसी सिरियस हुनुपर्छ, किनभने त्यो ब्लड ग्रुप नै कमन नभएको भएर, अनकमन भएको हिसाबले तुरुन्तै भन्ने बेला नपाइने केसहरू चाहिँ रहन सक्छ।
नेगेटिभै भइसक्यो।
त्यही भएर प्रायः गरिकन जो नेगेटिभ आरएच भएका छन् उनीहरूले नेगेटिभवालाहरूको कन्ट्याक्ट नम्बरहरू चाहिँ प्रायः बोकेर हिँडिरहने केसेसहरू पनि हामीले सुनेका छौँ, यता कता त्यो देखेका पनि छौँ होला। त्यो चाहिँ हो यसमा। र यो कस्तो भनेपछि ब्लड, स्पेसली ब्लड ट्रान्सफ्युजनमा, अर्को ब्लड ट्रान्सफ्युजन पनि यसको रोल हुन्छ। यदि आरएच नेगेटिभ भएकोलाई पोजिटिभ भएकोलाई नेगेटिभ दिँदा केही फरक पर्दैन है, फेरि पोजिटिभलाई चाहिँ नेगेटिभ दिँदा फरक पर्दैन, तर नेगेटिभले पोजिटिभ दिँदा चाहिँ फरक पर्छ। किन फरक पर्छ भने नेगेटिभले पोजिटिभ लिँदाखेरि त्यहाँ भएको त्यो त एन्टिजिन हो नि त, एन्टिजिनले के गर्छ, एन्टिबडी प्रोडक्टको लागि चाहिँ प्रोभोक गर्छ होइन, इम्युन रेस्पोन्सलाई त्यसले के गर्छ, ट्रिगर गरिदिन्छ।
RH factor.
ट्रिगर गरिदिइसकेपछि त्यसको विरुद्धमा त अब एन्टिबडिज तयार हुन्छ। अनि एन्टिजेन र एन्टिबडी भनेको जहिले सुकै तिनीहरू के गर्छन्, अब यिनीहरू एग्लुटिनेसनमा जान्छन्। एग्लुटिनेसनमा जानु भनेको एकअर्कासँग रियाक्सन गरेर आफै, किन आरबिसी हो नि त, ब्लडमा सबभन्दा धेरै पाइने आरबिसी हो। सबै आरबिसीहरू क्लम्पिङ भइदियो भने त अनि त्यसले के गर्छ, आर्ट्रीहरूमा, भेनहरूमा, स्पेसल आर्ट्रीहरूमा, सानो सानो आर्ट्रीहरूमा पुरै ब्लकेज गराइदिन्छ। त्यो ब्लकेज हुनु भनेकै ब्लड फ्लो रोकिने हो। त्यो भएर अरू कन्सिक्वेन्सहरू भएर डेथ पनि हुन चाहिँ सक्छ। तर सुरुकै केसमा चाहिँ कमै रहन्छ, किनभने त्यो सेन्सिटाइजै गर्नु पर्यो। तर सब्सिक्वेन्ट पछिल्लो चरणको जुन ट्रान्सफ्युजनहरूतिर चाहिँ अलि बेसी कम्प्लिकेसन चाहिँ हुन्छ। फर्स्ट केसमा चाहिँ त्यति धेरै ठुलो दुर्घटना त त्यसले निम्त्याउँदैन, तर पछिल्लो केसहरूमा जति पनि जस्तै कसैले ब्लड ट्रान्सफ्युजन गर्यो, एक पाउन्ड ब्लड लिएको ब्लड जतिको सबै आरबिसी क्लम्पिङ गरिदियो भने त त्यसले त बर्बाद गर्ने भयो नि त। हो, त्यो केसेसहरू चाहिँ रहन्छ। त्यही भएर आरएच ब्लड ग्रुप पढ्दै गर्दाखेरि हामीले ब्लड ग्रुप र आरएच दुइटै चाहिँ हेर्नुपर्छ। त्यही भएर कुन चाहिँ ब्लड, कुन चाहिँ जस्तै कुनै मान्छेको केही सर्जरी गर्दैछ भने उसलाई चाहिँ मिसम्याचको लागि पठाइदिन्छ क्या ब्लड चाहिँ। ब्लड लिएर ल यो हेरेर ल्याउनु है, ब्लड ल्याउनु भने त्यो गरिसकेपछि सर्टेन अमाउन्ट हामीले त्यहाँ तिरेर उनीहरूको टेस्ट गरेर कम्प्याटिबल छ कि छैन, कम्प्याटिबल छ भने मात्रै ओके गरेर चाहिँ हामीले ल्याउन पाइयो, कम्प्याटिबल छैन भने पाइएन। त्यसमा कम्प्याटिबिलिटीको लागि चाहिँ सबै कुराहरू मिल्नुपर्ने हुन्छ, आरएचदेखि लिएर ग्रुपहरू मेजर चाहिँ यो दुईटा नै हो।
सर आमाको प्लस भयो भने केही फरक पर्दैन भन्नुभयो, बुवाको माइनस भए पनि
अनि आमाको प्लस भएर बुबाको माइनस हुँदा चाहिँ कम्प्लिकेसन रहँदैन त्यो बेलामा चाहिँ।
असर बच्चा नर्मलै जन्मिन्छ सर सबै बच्चाहरू?
त्यो बेलामा किन समस्या हुँदैन भने आमाको अलरेडी आरएच पोजिटिभ छ, आज आरएच पोजिटिभ हुँदा समस्या हुँदैन, तर आमा नेगेटिभ छ र बच्चा पोजिटिभ भयो भने मात्रै हो।
हजुर
बच्चा नेगेटिभ भने समस्या भएन है फेरि, तर नेगेटिभ सम्भावना 50-50 छ नि त फेरि, होइन?
हो।
नेगेटिभ मात्रै हुन्छ भने त छैन, पोजिटिभ पनि हुनसक्छ, त्यो केसमा चाहिँ हो।
आमा नेगेटिभ बुवा पोजिटिभ भएपछि बच्चा दुइटै चान्स हुन्छ सर कि पोजिटिभ भइहाल्छ?
त्यही भएर आमा पनि पोजिटिभ, बच्चा पनि, आमा बुवा दुइटै पोजिटिभ,
बुवा होइन, एउटा पोजिटिभ एउटा नेगेटिभ हुँदा
एउटा पोजिटिभ एउटा नेगेटिभ हुँदाखेरि
बच्चा जे पनि आउन सक्छ, पोजिटिभ नेगेटिभ।
50-50% चान्स हुन्छ र
जे नि आउनु सक्छ सर त, त्यस्तो केही भन्नु छैन सर।
जे पनि हुन सक्छ।
सर मेरो चाहिँ यसैमा जोड्न खोजेको थिएँ मैले, नेगेटिभ बच्चाको आरएच फ्याक्टर नेगेटिभ हुने प्रोसेसमा चाहिँ दुइटै पेरेन्ट्स नेगेटिभ हुनुपर्छ कि भन्ने मेरो कन्सेप्ट मैले बुझिरहेको त्यो हो, गलत भयो कि के हो मलाई बुझाइ।
होइन
होइन।
सन्तोष सर, यसो गर्न सकिन्छ, हामीले त्यो जेनेटिकको जुन चार्ट बनाउँछौँ नि, हेरिडिटरी चार्ट हो, त्यो चार्ट हामी युज गर्न सक्छौँ सर।
एकैछिन हजुर
अब आरएच पोजिटिभको जिनोटाइप चाहिँ आरएच के भन्छ
मैले बुझेँ बुझेँ
ठ्याक्कमा क्यापिटल आरले डिनोट
प्रोबाबिलिटी नै हो अगेन, बुझिसकेँ मैले चाहिँ उल्टो बुझिरहेको थिएँ कि।
गर्न सकिन्छ सर।
ल thank you. यहाँ सरहरूले लाइभ इक्जाम्पल दिनुभयो, अब म त अनम्यारिड, यहाँ म्यारिड सरहरूको बच्चा चाहिँ हामी नेगेटिभ नेगेटिभ हुँदा नि पोजिटिभै छ भन्ने कुरा आयो, त्यही भएर सोधेको।
मैले यसमा
सन्तोष सर टेन्सन नगर्नु तपाईँ।
मैले लेखेको थिएँ यसलाई।
सन्तोष
टेन्सन नगर्नु सर,
होइन यस्तो हो,
टेन्सन भएको भए त कहाँ यस्तो हुन्थ्यो र।
जे नि हुन सक्छ सर।
त पहिला थियो, अहिले चाहिँ त्यस्तो कम्प्लिकेसन पनि छैन। त्यो सरले भन्नुभयो नि कि इरेथ्रोप्लास्टिक के भन्ने एउटा हो, त्यो चाहिँ गरेर त्यस्तो कम्प्लिकेसनहरू
होइन अगाडि सेन्सिटाइज गरेर त्यो आरएच
किन हेराउनु भन्दा नि ब्लड
एकदम। पहिला चाहिँ बाबा के अरे
सन्तोष सर, मैले त ब्लड ग्रुपकै कारणले गर्दा बिहा नगरे हो है रियलमा भन्दा।
हो र, भनेपछि यहाँ केही छ है रहस्य,
हो
ग्रुपकै कारण कि आरएचको कारण छ?
रहस्य हुनसक्छ।
यस्तो सर, अब यस्तो भयो रियलमा भन्दा कुरा आइहाल्यो। अब दाईहरूले हेर्नुभयो एउटै मेडिकल फ्याक्टरमा काम गर्ने दाईहरू ब्लड ग्रुप चाहिँ ओ नेगेटिभ रहेछ। अनि मैले अर्को ग्रुप बोल्न मिलेन, दाईले रिजेक्ट गरिदिइहाल्नुभयो। अनि पछि भन्नुभयो कि यस्तो यस्तो असर हुनसक्छ भनेर रिस्क
ए
ए
नलिने, भोलिका दिनमा कपालमा किन रिस्क लिने भन्ने कुरा गर्नुभयो कि।
त्यो सबै मिसकन्सेप्सन हो,
हुँदैन छैन सर, अहिले त्यस्तो समस्या हुँदैन।
त्यही त अलि अगाडिकै कुरा हो,
म नि
सर केही हुन्न।
छैन सर।
बच्चाहरूलाई यो कुरा चाहिँ भनिदिएर हुन्छु।
तर चाहिन्छ अरे विदेशतिर त यो कुरा एकदमै
कम्प्लिकेसन धेरै नै समस्या आउँदो रहेछ नि त पछि,
कम।
हो हो,
पोजिटिभ
हुन्छ हुन्छ
मिसक्यारेजहरू भइरहने, दोस्रो
नेगेटिभ भयो।
तर उपाय पनि छ
बच्चा पुर्याइदिनु गाह्रो हुने।
हामी
नि त म्याम।
ट्रिटमेन्ट अप्सन पनि छन् नि, त्यही भएर कम्प्लिकेसन
आउँछ त। ट्रिटमेन्टमा जानु अलिकति त्योभन्दा पहिला नै राम्रो भयो नि त।
हामीले पो रगत टेस्ट गर्छौँ, त्यही त, हामीले पो रगत टेस्ट गर्छौँ माथि रिमोट एरियामा।
अनि त्यो ब्लड ग्रुप नेगेटिभ भएको
बच्चालाई भनिदिनु पर्यो नि त।
अनि त्यसो भए त अनि नेगेटिभ ब्लड ग्रुप भएकोसँग कसैले बिहे नगर्ने भयो त फेरि।
नेगेटिभले गर्ने नि, नेगेटिभ
नेगेटिभ।
त्यसो भएपछि नेगेटिभ भएको केटी पाउन सजिलो हुन्छ नि त, अहिले हाहाकार छ अनि राम्रै त हो नि।
अब हामीहरूको समाजमा पात्र हेरेर बिहे गर्ने समाजमा कहाँ अब यो मेडिकल टेस्ट गर्ने
ब्लड ग्रुप हेर्नुपर्ने भयो।
साइन्स टिचरले चाहिँ गर्नु
पर्ने भयो। तर मुस्लिमहरूले केही पनि हेर्दैन नि त, मैले यो पनि इक्जाम्पल दिन्छु क्या बच्चाहरूलाई, मुस्लिमहरूले त केही पनि हेर्दैन नि त, उनीहरूको त एकदमै एकदम नजिकको हात नाताभित्रै नै बिहे भइरहेको हुन्छ नि त, तर बच्चाहरूमा कहिले कम्प्लिकेसन देखिँदैन नि त।
यो तपाईँले भन्नुभएको यो
उदाहरण पनि छन् के अरे कुनै
अनि
कम्प्लिकेसन चाहिँ देखिँदैन मुस्लिममा भन्ने कुरा।
हाड नाता भने
हाड नाताको भन्दाखेरि उसले के भने ठाडै उसले अस्वीकार गर्यो कि
हजुरले भन्नुभयो नि कम्प्लिकेसन देखिँदैन भन्नुभयो, त्यो कहाँ लेखाएको छ म्याम त्यस्तो? मुस्लिमहरू चाहिँ एकदम
देखेकै छैन त्यो कम्युनिटीहरूमा देख्दा खासै देखा छैन
होला सायद म्याम।
होइन, तपाईँले थोरै कम्युनिटी हेर्नुभयो नि, अलि धेरै डेटामा हेर्नु न, धेरै डेटामा, थोरैमा भनेर हुँदैन कि धर्म कठोर।
मेरै कम्युनिटीमा थियो के धेरैजना थियो होइन, मामा फुपूहरू, अब मामा फुपूहरू यिनीहरू पनि चलिरहेको हुन्छ नि त, तर बच्चाहरू नर्मल नै भइरहेको हुन्छ।
सन्तोष सरको बी पोजिटिभ
हामी गोत्रको कुरा गर्छौँ नि त।
बी पोजिटिभले पनि नेगेटिभ बिहे गरेर दुईटा बच्चाहरू एकदम फिट एन्ड फाइन छन् सर, टेन्सन मान्नै पर्दैन।
सन्तोष सर, मेरो सानो सुझाव है, पहिलो बच्चा चाहिँ नि कन्सिभ हुन्छ, दोस्रोमा कम्प्लिकेसन आउने हो क्या? तपाईँले कतिवटा जन्माउने सोच्नु भएको छ होइन?
तेस्रोदेखि त झन् बच्चै हुन गाह्रो हुन्छ
किनभने पहिलो बच्चा बस्ने बेलासम्ममा चाहिँ
गाह्रो हुन्छ भन्ने चाहिँ मिसकन्सेप्सन हो है सर, त्यो चाहिँ होइन।
मिसक्यारेज हुने हो सर,
बच्चा र आमामा
किनभने एन्टिबडीले त त्यो बडीको डिफेन्स मेकानिजम हो नि, त्यसरी बढेर चाहिँ नि दोस्रो चोटिमा चाहिँ नि अप्ठ्यारो हुन्छ। पहिलो चोटिमै बस्न पनि गाह्रो मान्छ, अनि पहिलो भए पनि दोस्रो चाहिँ नि हुँदै नहुने कन्डिसन आउँदो रहेछ प्लस र माइनसमा।
औषधिहरू युज गरे मात्रै हुन्छ अरे दोस्रोचोटि।
त्यही त प्लस माइनस त मिल्दैन भन्ने सुनेको थिएँ नि।
अहिले दुईटा बच्चा कसैले पनि पाउँदैनन् कि एउटा मात्रै पाउँछन्।
पहिलो बच्चा डेलिभर भइसकेपछि सेन्सिटाइजेसनको प्रोसेसमा गइयो भने दोस्रो बच्चालाई पनि समस्या हुँदैन।
दुईटा बच्चा पाउँदैनन् कि
अब इन्टरटेनर अफ the day जस्तै अब बिहा गर्नु पर्यो, पाउनु पर्यो के पहिला।
प्लानिङबाट अलिक बाहिर अब फ्यामिली प्लानिङबाट यो टिचिङ पेडागोजीतिर जाउँ।
अनि यस्तो टिचिङ पेडागोजीतिर जाउँ भन्दा नि हाम्रो बच्चाहरूले पनि त सोध्छन् नि त यो कुराहरू।
बच्चाहरूले निकै प्रश्न गर्छन् यो विषयमा,
एकदमै।
त्यही भएर हामीले थाहा पाइराख्नुपर्छ,
बुझाउन सक्नु पर्यो नि यसलाई नि।
यही बिचमा मैले एउटा क्वेसन सोधेँ।
म त मिल्छ अनि ब्लड ग्रुप चेक गर्नु।
तपाईँहरू रियरेस्ट है, रियरेस्ट ब्लड ग्रुप भनेर के भन्नुहुन्छ भन्नु त? झ्याप्प है, एकदम डिपमा नगइकन झ्याप्प सोद्धाखेरि।
O negative.
एकदम तर सबैलाई यो थाहा हुनुपर्छ।
एबी नेगेटिभ हो।
ओ नेगेटिभ भनेको त चौथो रियरेस्ट हो, फर्स्ट रियरेस्ट एबी नेगेटिभ हो है।
नेगेटिभ हो।
ए नेगेटिभ हो कि एबी नेगेटिभ?
पुरो हुन्छ भन्छ त सबैले।
एबी
मेरो ओ नेगेटिभ हो सर।
तपाईँ फोर्थ रियरेस्ट हो क्या, फर्स्ट रियरेस्ट होइन, फोर्थ
तपाईँको नेगेटिभ भएर केही भएन,
केही छैन।
ओ नेगेटिभले सबैलाई दिन मिल्छ होइन? राजकुमार सर याद गरिराखे है।
मिल्छ सर, मिल्छ,
पोजिटिभ दिन मिल्छ,
याद गरिराखे ल।
सबैले राजकुमार सरलाई सोध्ने भयो।
Universal donor.
म छु नि सर, नातिनु न।
मिल्छ भने महिना महिना दिनुहुन्छ ब्लड भने केही छैन।
केही छैन सर।
3 महिनामा, 3 महिनामा,
3 महिनामा होइन सर, मैले 1.5 महिना।
अब अगाडि बढौँ साथी हो, अगाडि बढौँ, अगाडि
लिएर गयो नि हुन्छ पछि लास्टमा।
अब आरएच फ्याक्टर हामी थोरै जाउँ र बी पोजिटिभ भएकोलाई ओ पोजिटिभ दिन मिल्यो, तर ओ नेगेटिभले दिन मिल्ने सबैलाई हो। त्यसपछि गएर ए नेगेटिभ हामी हेर्छौँ भने दिन मिल्ने सबै ए नेगेटिभले ए पोजिटिभ होइन, A negative, AB positive, AB negative, यो नेगेटिभ हो नि त, त्यही भएर नेगेटिभ पोजिटिभ दुईवटा दिन मिल्यो। पोजिटिभ दिँदा पनि फरक परेन, नेगेटिभ त दिने त्यसै पनि मिल्थ्यो, पोजिटिभ दिँदा पनि फरक परेन। त्यसपछि जुन अब ए पोजिटिभ छ ए पोजिटिभ दिन मिल्ने भनेको ए पोजिटिभ र एबी पोजिटिभलाई मात्रै दिन मिल्यो उसले, बीलाई त दिनै मिल्दैन हैन, नेगेटिभलाई दिने कुरै भएन। त्यसपछि बी नेगेटिभले चाहिँ B negative, B positive, AB negative, AB positive, अनि बी पोजिटिभ दिन मिल्ने भनेको बी पोजिटिभ एबी पोजिटिभ मात्रै दिन मिल्यो। अनि एबी नेगेटिभले दिन मिल्ने भनेको चाहिँ एबी नेगेटिभ र एबी पोजिटिभलाई मात्रै हो भने एबी पोजिटिभले दिन मिल्ने भनेको एबी पोजिटिभलाई मात्रै हो। अनि यसबाट हामीले के कुरा देख्छौँ भने नेगेटिभ आरएच भएकाले पोजिटिभ र नेगेटिभ दुईटैलाई दिन सक्यो, तर जसको चाहिँ आरएच पोजिटिभ छ उसले चाहिँ आरएच नेगेटिभलाई दिन मिलेन, दिन मिल्दैन। यति कुरा हो यहाँ मैले बुझाउन खोजेको हजुरहरूलाई। अब यसमा कुन चाहिँ ब्लड ग्रुपले सबै लिन सक्छ त?
एबी पोजिटिभ हो।
B positive.
AB
AB positive.
AB positive छ।
एबी पोजिटिभ भयो। एबी नेगेटिभ सबैको लिन मिल्यो र?
Positive positive.
Negative
AB positive हो।
एबी नेगेटिभले
एबी पोजिटिभ
तिनटाको मात्र लिन मिल्छ।
लिन मिल्दैन। एबी
नेगेटिभले पोजिटिभ वाला ब्लड लिन सकेन।
लिन सकेन, हजुर हो।
तर यो एबी पोजिटिभ भएपछि यसले सबैको दिन्छ।
एबी पोजिटिभै भयो सर।
यही तालिकामा हेर्नु न, एबी पोजिटिभ सबै लाइनमा छ नि, सबै बक्समा छ।
ल यो अनि अर्को कुरा यो आरएच फ्याक्टरमै हामीले अलिकति यसमा ब्लड ग्रुपमा एउटा हेर्नुपर्ने के हुन्छ भने, जस्तै कहिलेकाहीँ यो ब्लड ग्रुप हेरेर हामीले त्यो प्यारेन्टहुड पनि हामीले छुट्याउन सक्छौँ, तर सबै केसमा चाहिँ हुँदैन है। फेरि यदि प्यारेन्ट्सहरूको ब्लड ग्रुप चाहिँ ए र बी छ हैन, फादरको ए मदरको बी छ भने त्यो केसमा चाहिँ मिलेन। त्योभन्दा बाहेक जस्तै कसैको ब्लड ग्रुप बाबाको पनि ओ छ मम्मीको पनि ओ छ भने यदि बच्चाको blood group A AB B आयो भने चाहिँ अब त्यहाँ चाहिँ कोही क्वेसन चाहिँ रेज गर्न सकिन्छ, त्यो ठाउँ चाहिँ हो। त्यही भएर कहिलेकाहीँ चाहिँ प्यारेन्टहुडको लागि पनि ब्लड ग्रुप म्याच ब्लड ग्रुपहरू हेर्ने पनि गरिन्छ, तर सबै केसमा चाहिँ त्यो मिल्दैन है। फेरि नमिल्ने केसहरू पनि छ। मैले भनिहालेँ नमिल्ने केस ए र बीको केस, यदि बाबा ए मम्मी बी छ भने बच्चाहरूमा सबै ब्लड ग्रुप आउँछ कि, किनभने यो ब्लड ग्रुप चाहिँ मल्टिपल एलिलिजमको एउटा महत्त्वपूर्ण इक्जाम्पल हो र यसमा चाहिँ तिनवटा चाहिँ अलिलहरू रहन्छ, जस्तै आइए भन्छ, immunoglobulin A, immunoglobulin B, immunoglobulin O भन्छ, आइए आइबी आइओ भनेर तिनवटा रहेको हुन्छ। र यो तिनवटा मध्ये एकचोटि एक्सप्रेस हुन सक्ने भनेको दुईटा अलिल मात्रै हो, कि आइए र आइओ एक्सप्रेस हुन्छ, कि आइए र आइए, कि आई अनि IB IO, IB IB, IA IB अनि आइओ आइओ भने यसरी चाहिँ एक्सप्रेस हुँदै गर्दाखेरि तिनवटा अलिल मध्ये दुईटा मात्रै एक्सप्रेस हुने भएको भएर यो जिनोटाइपिक र फिनोटाइपिक रेसियो पनि हामीले के हेर्न सक्छौँ, फरक हेर्न सक्छौँ है। जिनोटाइपिकली 6वटा हुन्छ, तर फिनोटाइपिकली जम्मा 4वटा मात्रै छ नि त ब्लड ग्रुप त, एबी एबी र ओ 4वटा मात्रै भयो। त्यो हिसाबले अब प्यारेन्ट्सको ब्लड ग्रुपबाट हामीले बच्चाको ब्लड ग्रुप पनि प्रेडिक्सन गर्न चाहिँ सक्छौँ। जस्तै मान्यौँ न प्यारेन्ट्सको ब्लड ग्रुप ओ भयो, दुइटै ब्लड ग्रुप दुइटै प्यारेन्ट्सको ब्लड ग्रुप ओ भयो भने त्यसमा त्यो अलिलहरू बन्न सक्ने सम्भावना कुन कुन रहन्छ त?
ओ मात्रै सम्भव हुन्छ
हैन, किनभने आइओ आइओ मात्रै हो नि त त्यसमा सम्भव हुने भनेको त, दुइटै आइओ आयो, किनभने ओ ओ भन्दा आइओ आइओबाट मात्रै ब्लड ग्रुप ओ आउँछ, किनभने ओ चाहिँ रिसेसिभ फर्ममा छ, त्यो जुन आइओ भन्ने जुन अलिल छ त्यो चाहिँ आइए र आइबी जस्तो डोमिनेन्ट छैन। त्यो भएको हिसाबले एसँग आउँदाखेरि ओ लुक्छ, बीसँग आउँदा नि ओ लुक्छ, तर ओसँग आउँदा ऊ चाहिँ देखिन्छ हैन। ओ र ओसँग ओ देखिनलाई उसलाई अर्को ओ नै साथी चाहियो, एसँग बीसँग ओ चाहिँ देखिँदैन, ऊ चाहिँ लुक्छ। तर ए र बी के गर्छ, दुइटै देखिन्छन् हैन, ए पनि देखिन्छ बी पनि देखिन्छ। अब ए र ए आउँदाखेरि त भइहाल्यो। यसरी चाहिँ यो कुरालाई पनि हामीले विचार गर्न चाहिँ सक्छौँ र केटाकेटीहरूलाई यो कुरा यसरी पनि जो चाहिँ हुन्छ तर सबै केसमा चाहिँ होइन है भनेर हामीले सचेत पनि गराइदिनुपर्छ फेरि। नत्र भने एबी ब्लड ग्रुप प्यारेन्ट्सको एबी छ भने उसले चाहिँ अर्कै भन्न एबी आयो भने ल यो चाहिँ के भयो भनेर उसले फेरि क्वेसन राख्न क्लासमा होइन, त्यो चाहिँ यो केसमा चाहिँ मिल्दैन भनेर हामीले प्रश्नसँग राखिदिनु पर्ने हुन्छ।
र यसमा एउटा अनुभव सेयर गर्छु म, होइन सर?
हुन्छ हुन्छ निर सर।
यो कुरा पढाउन चाहिँ अलि हाम्रो स्पेसली कतिपय ठाउँमा अलि डेन्जरस नै हुँदो रहेछ। किन भन्दाखेरि मैले पढाउँदाखेरि जस्तो आमाको मतलब एकजनाको ब्लड ग्रुप एबी अनि अर्कोको ब्लड ग्रुप पनि ब्लड ग्रुप चाहिँ ओ भयो भने त्यहाँ छोराछोरीको ब्लड ग्रुप कि ए हुन्छ कि बी हुन्छ, एबी र ओ चाहिँ हुँदैन, सम्भव छैन भनेर पढाएँ। अनि एउटा बच्चाले के भन्यो भने ला सर मेरो त एबी हो नि भन्यो, तिम्रो मम्मीको ब्लड ग्रुप के भन्दाखेरि मम्मीको एबी बाबाको ओ भन्यो। अब मैले त त्यो सम्भव छैन भनेर पढाइसकेँ, उसले त्यसो भने। त्यहाँनिर अब क्लियर कट कन्क्लुजन के आयो भन्दाखेरि पक्कै पनि उसको मम्मी या बाबाले चाहिँ चिटिङ गरेर जन्मेको बच्चा हुनुपर्छ। अब त्यो कुरा अब त्यो बच्चाबाट फ्यामिलीसम्म पुग्यो भने अब त्यहाँ त फेरि ठुलै हङ्गामा हुन्छ, त्यहाँ परिवार नै छुट्टिने केसेसहरू हुनसक्छ होइन। अनि त्यहाँनिर चाहिँ मैले के भन्थेँ भन्दाखेरि अब नभए पनि मैले के भन्थेँ समटाइम्स चाहिँ म्युटेसनले गर्दाखेरि यस्तो केसेस आउन सक्छ भनेर कुरा मिलाइदिएँ। र अनेस्टली जाने हो भने त यसले त ठुलै टेन्सन पनि ल्याउन सक्दो रहेछ कि।
भन्न तपाईँलाई हेर्न आएन नि सर।
अब भोलि यदि त्यो कुरा अगाडि बढ्यो भए चाहिँ उसको आमा बुवा मसँग झगडा गर्न आउँथ्यो कि हाम्रो घर भत्काइदिस् भनेर।
त्यही भएर कतिपय केसहरूमा अब ठ्याक्क सत्य कुरा भन्दाखेरि पनि सचेत हुनुपर्ने कुराहरू चाहिँ रहने कुरा हामीले निर सरको अनुभवबाट सुन्यौँ।
यो झुटो संसारमा होइन सर,
कहिले काहीँ झुटो पनि बोल्नुपर्छ होइन,
यसरी
झुटो बोलिदिनु पर्यो।
म्युटेसनलाई दोष दिनुभयो सरले होइन, दोष दिएर अब जोगाइदिनु भयो परिवार पनि। अब त्यस्तो खालको
के छ, हामी ब्रेकमा जाने कि?
ब्रेकमा जाउँ सर। ल
हुन्छ, अब हाम्रो आधी घन्टाको खाजा ब्रेक हुन्छ, ठ्याक्कै हामी 2:15मा।
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पंक्षी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। Thank you.
ल, धेरै धेरै धन्यवाद। एकदम मिठो गीत, राम्रो गीत गाएर हामीलाई एकदम मन्त्रमुग्ध बनाइदिनु भयो म्यामले।
एकदम राम्रो म्याम,
ट्राई मात्रै गरेँ सर, अलिअलि।
होइन, ठिक छ, एकदम राम्रो छ, राम्रो छ म्याम। अनि अरू सरहरू म्यामहरू म आज यस्तो केही भन्थेँ भन्ने हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो प्लेटफर्म म उपलब्ध गराउन चाहन्छु।
मौकाको फाइदा उठाउनुहोस् है सर मिसहरू, यो मौका फेरि
ल ल ल, पछि फेरि अवसर पाइएन भन्न पाइँदैन नि फेरि।
विज्ञान नेउपाने सरलाई म गीत गाउन अनुरोध गर्छु है।
ल विज्ञान सर, हामी विज्ञानकै उसमा छौँ, विज्ञानकै शिक्षकहरू छौँ।
होइन, म त क्वेसनै सोध्ने मात्र पऱ्यो कि फेरि।
म पनि
मैले एउटा सानो चाहिँ अब यो जोक भन्ने के भन्ने मैले भने सुन्नु भएको रहेछ भने अब त्यसै अनुसार लिइदिनु होला, नसुन्नु भएको भए सुनिदिनु होला।
ओके ओके केशव सर।
एकजना त्यो केमिस्ट्रीको प्राध्यापक एउटा चाहिँ सेमिनारमा चाहिँ एउटा डेमोन्स्ट्रेसन गर्दै हुनुहुँदैछ। अनि अल्कोहल सम्बन्धी चाहिँ एउटा डेमोन्स्ट्रेसन रहेछ। अनि एउटा बिकरमा चाहिँ अल्कोहल राख्नुभयो अलिकति, त्यसपछि त्यहाँ चाहिँ एउटा जुका लगाएर राखिदिनु भयो। अनि जुका त एकछिनमा त त्यो बेहोस भयो, अब मर्यो के भयो। अनि उहाँले भन्नुभयो ल हेर्नुहोस् त यो त एकदमै खराब चिज हो, त्यही भएर यस्तो यो अल्कोहल त खानु हुँदैन भनेर भन्नुभएछ।
अनि एकजना चाहिँ त्यो एकदम रक्सी खान मन पराउने एकजना सहभागी हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो हो सर त्यही भएर हाम्रो पेट र जुका मार्नलाई यो रक्सी खानै पर्छ भनेर चाहिँ उहाँले के उत्तर दिनुभएछ अरे। सो रक्सी is important.
ल यो भयो नि त, Very nice.
Good.
के छ अरू सर म्यामहरूको नि केही छ भने छोटो मिठो जाओस्, नभए अब हामी विषयवस्तुतिर नै जान्छौँ। सर पनि आउनुभएको छ जस्तो लाग्यो मलाई।
विषयवस्तुमा जाउँछ।
ल एकदम इन्टरेक्टिभ क्लास भइरहेछ।
ल त्यसो भए
हुन्छ रामभरत सर, अब मैले हजुरलाई नै हस्तान्तरण गरेँ यो फोरम। र मैले एउटा सानो जिज्ञासा पनि राखेँ यो प्युरिनको बारेमा। हामी यसैमा छौँ होइन, युरिक एसिड विद्यार्थीहरूलाई हामीले कतिसम्म बुझाउनुपर्छ सर यसको?
युरिक एसिडको भन्नुभयो होइन,
हजुर हजुर, प्युरिन रिच मेटेरियलहरू भयो भने त्यसको हुन्छ भन्ने कुराहरू छ होइन। What is purine भन्दाखेरि कसरी बुझाउने त, अलिकति मलाई समस्या जस्तो पनि परेको थियो टिचिङमा।
त्यसको यो त्यसलाई मैले अहिले तत्काल ठ्याक्कै मैले हेरेको छैन सर है,
ए हुन्छ सर, हुन्छ हुन्छ, हामी यही फोरममा पनि डिस्कस गरौँला।
नगरेको कुरालाई तयारी गरेँ भनेर गफ दिने कुरो भएन, ठ्याक्कै मैले हेरेको छैन सर त्यसलाई।
ओके ओके, होइन होइन, ठिक छ सर, ठिक छ।
अब पछि केही मौका परेछ कतै भएछ भने त्यसमा हामी छलफल गर्न सक्छौँ।
ओके हुन्छ हुन्छ, हामी अब सत्रमा जाउँ। हस् सर।
ल अब अहिले हामीले ब्लड ग्रुपमै हामी छौँ अलिकति, त्यसलाई मैले
आरएच फ्याक्टरमा थियौँ हामी।
आरएच फ्याक्टरको म स्क्रिन सेयर गरिहालेँ।
सर यो एन्टिजेन र एन्टिबडीमा ठ्याक्कै के फरक भन्न मिल्छ जस्तो लाग्यो अलि झुक्किए जस्तो लाग्यो।
होइन यस्तो हो, अब एन्टिजेन र एन्टिबडी वास्तवमा दुइटै प्रोटिन हो होइन।
हजुर।
दुइटै प्रोटिन के हुन्छ, जस्तै के बुझ्नु भने यो चापी र ताला जस्तो खालको रेस्पोन्स बुझ्नुभयो भने त्यो पनि हुनसक्छ। आजकल हामी हेर्छौँ कतिपय केसमा यो बच्चा जन्मिँदै गर्दाखेरि चाहिँ यो कस्तो भनेपछि एनिमिक जस्तो पाराको यो पहेँलो खालको छ होइन, जन्डिस भएर आएछ भन्छ नि, त्यसमा पनि केही हदसम्म सायद यो ब्लड क्लम्पिङको कारणले पनि, हेमोलाइसिसको कारणले पनि त्यो चाहिँ रहन सक्छ। तर यो चाहिँ यदि आमा नेगेटिभ र बच्चा पोजिटिभ छ भने मात्रै, अरू बेलामा चाहिँ त्यो रहेन कन्डिसन। र अहिले चाहिँ सजिलो छ एन्टिडी
भनेपछि जस्तो सर आमा पोजिटिभ बच्चा नेगेटिभ भयो त्यस्तो असर परेन।
होइन, बच्चा नेगेटिभ हुँदाखेरि पनि अब यस्तो रहन सक्छ, बच्चा नेगेटिभ हुँदाखेरि पनि अब आमाको एन्टिजेनले बच्चाको सेन्सिटाइज त त्यति साह्रो नगर्नुपर्ने हो त्यता त्यो, तर बच्चाकोबाट हुन त सक्छ है, सम्भावना छ फेरि त्यो पनि, त्यसलाई नकार्न चाहिँ सकिँदैन।
हजुर त्यही त।
तर मुख्य चाहिँ प्रायः जस्तो केस चाहिँ यो देखिएको छ कि। अनि यसलाई रोकथाम गर्ने उपाय भनेको चाहिँ एन्टिडी इन्जेक्सनद्वारा रोकथाम गर्ने। त्यो एन्टिडीले के गर्छ त, यो एन्टिडी भनेको आरएच फ्याक्टरको लागि हो। जस्तै हाम्रो यो हामीले स्कुलमा प्र्याक्टिकल पनि गराउन सक्छौँ ब्लड ग्रुपको। हजुरहरूले कसैले प्र्याक्टिकल गराएको अनुभव छ स्कुलमा ब्लड ग्रुपको?
सर मैले थोरै रोकेँ त यो एरिथ्रोब्लास्टोसिस फेटालिसको सर अलिकति मलाई अलिकति सुन्न पाए हुन्थ्यो यो कस्तो।
सर गरेको छ।
ए हुन्छ हुन्छ, हस् हस्। यो इरेथ्रोब्लास्टोसिस फेटालिस भनेको कस्तो कन्डिसन हो भने यदि आमाको आरएच, जस्तै दुईजना कपाल छन्, श्रीमान श्रीमती छन्, श्रीमान पोजिटिभ रह्यो र श्रीमती नेगेटिभ रह्यो, त्यो बेलामा उनको प्रेग्नेन्सीमा फर्स्ट चाइल्ड चाहिँ पोजिटिभ हुनु पर्यो कि, नेगेटिभ भएर त समस्या हुँदैन। त्यो बच्चाले चाहिँ बाबाबाट चाहिँ आरएच फ्याक्टर लिएको केसमा अनि उसको आरएच जुन एन्टिजिन छ, आरएच एन्टिजिनले मदरको त्यो ब्लड सर्कुलेसनमा गएर उसको इम्युन सिस्टमलाई ट्रिगर गराएर त्यसको विरुद्धमा एन्टिबडिजहरू प्रोडक्सन गर्न लगाउँछ। अनि त्यो एन्टिबडिजले के गर्छ, सुरुमा त एन्टिबडिजहरू थोरै हुन्छ, त्यो एन्टिबडी चाहिँ बच्चाकोमा आइसकेपछि थोरै मात्रै उसको आरबिसीहरू क्लम्पिङ गर्न सक्छ, त्यस्तो धेरै ठुलो केस चाहिँ फर्स्ट चाइल्डमा मानिँदैन। तर दोस्रो र तेस्रो केसहरू जुन छ फेरि सब्सिक्वेन्ट प्रेग्नेन्सी हुने चान्स त छ होइन, किनभने एउटा मात्रै प्रेग्नेन्सी भएर एउटा मात्रै बच्चा नहुन पनि सक्छ, त्योभन्दा पछाडि इच्छा भएर फेरि सन्तान अब जन्माउन मन लाग्यो भने दोस्रो तेस्रोतिर जाँदै गर्दाखेरि त्यो बेलामा चाहिँ यसको कम्प्लिकेसन रहने हो। त्यो बेलामा के हुन्छ भने अगाडि आमाको ब्लडमा आरएच एन्टिबडीहरू तयार भइसकेको छ, किनभने अगाडिको प्रेग्नेन्सीले गर्दाखेरि। र त्यो अब यदि बच्चा फेरि पनि बच्चा आरएच पोजिटिभ हुनु पर्यो है, फेरि अब आरएच पोजिटिभै हुन्छ भन्ने चान्स चाहिँ अब हामीले 50-50% छ, नहुनु पनि सक्छ हुन पनि सक्छ। यदि बच्चा आरएच नेगेटिभ छ भने समस्या भएन, यदि बच्चाको चाहिँ आरएच पोजिटिभ छ भने त्यो बेलामा के हुन्छ त, त्यो बच्चाको आरबिसीमा भएको एन्टिजिन छ, जुन आरएच एन्टिजिन छ, त्यो चाहिँ मदरको ब्लडबाट आएको अथवा मदरको ब्लड स्ट्रिमबाटै आउने जुन एन्टिबडी छ त्योसँग क्लम्पिङ भइदिन्छ क्या। क्लम्पिङ भनेको एग्लुटिनेसन भन्छ हामीले। एग्लुटिनेसन हुँदै गर्दाखेरि के हुन्छ त, अब ब्लडमा चाहिँ प्लाज्मा एकातिर सेल्स एकातिर, किनभने ब्लडमा सबभन्दा धेरै हुन्छ आरबिसी हो, भनेपछि आरबिसीहरू एकातिर रहँदाखेरि चाहिँ अब के हुन्छ त, त्यो केसमा बच्चाको मृत्यु पनि हुन सक्छ, त्यो गर्भ अवस्थामै बच्चाको मृत्यु हुन सक्छ। र त्योलाई हामीले भन्यो इरेथ्रोब्लास्टोसिस, किनभने आरबिसी चाहिँ त्यो रप्चर भयो भनौँ, एकैछिन बुझ्दाखेरि आरबिसी चाहिँ क्लम्पिङ भएर गएको केसलाई हामीले इरेथ्रोब्लास्टोसिस फिटालिस भन्ने हो। बुझ्नुभयो?
हजुर सर, हजुर, हस्, thank you sir.
अब यसमा विकल्प छ होइन, विकल्प नभएको होइन, विकल्प भनेको एन्टी-डी इन्जेक्सन। र यहाँ मैले प्रश्न सोध्दै थिएँ हजुरहरूमध्ये कसैले स्कुलमा ब्लड ग्रुपको प्र्याक्टिकल गर्नुभएको छ, कुनै फेरि हाम्रो रिएजेन्टहरू एभाइलेबल भएको केसमा रिएजेन्ट चाहिन्छ हामीलाई, एन्टी-ए, एन्टी-बी, एन्टी-डी तिनवटा रिएजेन्ट चाहिन्छ। त्यो मध्येको चाहिँ कसैले गर्नु, यहाँ कसले गराएको छु भन्ने हुन्थ्यो एकचोटि?
छ सर, मैले गरेको छु।
ए अँ भन्नुहोस् न सन्तोष सर। अनि
सर त्यसमा त के सिम्पलै छ, अब स्लाइड लिने एउटा क्लिन स्लाइड हुनु पर्यो, सेनिटाइज गर्नु पर्यो त्यसलाई अब, अनि ह्यान्ड पनि सेनिटाइज गराउनु पर्यो बच्चाको।
हजुर
अनि त्यसपछि त्यो के भन्छ त्यसलाई, पिन अथवा ल्यान्सी के ब्लड ल्यान्सी के भन्छ मलाई एक्ज्याक्टली आएन, त्यसले पिन गर्ने। अब बच्चा एक्साइटेड भएर पुरै हामी टेस्ट गर्ने भनेपछि त उ गर्छन्, अनि अलिक सम्झाएर बुझाएर अनि त्यसपछि त्यो तिन ठाउँमा राख्न लगाउने।
त्यो पाइन्छ सर त्यो है।
अनि त्यसपछि अरू त सबै केमिकलको कमाल हो, एनटिए एनटिबी एनटिसी भनेर एनटिडी भनेर त्यहाँ लेखेको हुन्छ क्या अरे, केमिकल पाइन्छ एउटा ड्रपर सहितको, अनि ट्याक ट्याक ड्रपर हाल्यो, अनि एगुल्टेसन तपाईँले भने जस्तै क्लम्पिङ हेऱ्यो, अब जस्तै एनटिए हाल्दा एमा कम्प्लेन के अरे कम्प्लिङ आयो भने चाहिँ अब त्यो नै ब्लड ग्रुप भइहाल्यो, अनि उता पनि प्लस माइनसलाई त्यसरी नै क्लम्पिङ हेर्ने हो। सजिलो छ एकदम, तर त्यो केमिकल महँगो हुँदो रहेछ, ल्याउन अलिक गाह्रो मान्नुहुन्छ हेड सरहरूले।
हो एकदम सन्तोष सरले आफ्नो अनुभव सेयर गर्नु हो। वास्तवमा यो केटाकेटी एकदम एक्साइटेड हुन्छ यो एक्सपेरिमेन्टमा चाहिँ, जस्तै प्लस टूमा पनि छ यो एक्सपेरिमेन्ट, अनि कतिमा गराउनुहुन्छ, कतिमा कहिले काहीँ कस्तो रहन्छ भने एउटा मेरो नराम्रो एउटा तितो अनुभव भनौँ न, साह्रै अब त्यो गर्दै गर्दाखेरि एउटा बच्चा चाहिँ त्यो कहिलेकाहीँ ब्लड देखेर त्यो बच्चा लगभग ढलिदियो कि त्यहाँ। अब यस्तो गाह्रो भयो हेर्नु, अब के गर्ने कसो गर्ने भन्ने भयो कि, त्यस्तो खालको केसेसहरू पनि हुन्छ। त्यस कारण चाहिँ अगाडि नै उनीहरूलाई काउन्सिलिङ गरेर त्यो हामी, किनभने यो सेन्सिटिभ हो यसमा होइन, बच्चाहरूले कहिलेकाहीँ साथीलाई घोचिदिन्छन् फेरि, त्यस्ता पनि हुन्छन् कोही फेरि, अनि त्यही भएर कोहीले फेरि अलिकति हल्का प्रिक गर्नुपर्ने हुन्छ, मजाले भित्रसम्म गर्छ, त्यो एकदम ब्लिडिङ भएको भइ हुन्छ, त्यो तुरुन्तै ब्लिडिङ रोकिँदैन, भरे गाली मात्रै आफूले खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यो एकदमै सचेत भएर हामीले यसमा चाहिँ गर्नुपर्ने हुन्छ। कोही भोलिन्टियरले एक दुईजना अब स्टुडेन्टहरूलाई उनीहरूलाई सुरुमै गरेर तिमीलाई रगत देखेर डर लाग्छ कि लाग्दैन, के हुन्छ कसो हुन्छ त्यो गरेरै गर्नुपर्छ। किनभने बच्चाहरू कोही चाहिँ फेरि मलाई लाग्दैन सर, म त कहाँ ब्लड देखेर के म खसी काट्यो भने म अगाडि नै छु म भनेर भन्ने पनि हुन्छ कोही कोही। भरे त्यो अब मान्छेको ब्लड र खसीको ब्लडमा केही न केही फरक छ, फरक कम्पोजिसनमा अब हेर्दाखेरि सेल र प्लाज्मा होला, तर पनि अब मान्छे हो होइन, मान्छेको भनेपछि रगत देखेपछि कतिलाई चाहिँ गाह्रै हुन्छ कि त्यो जनावरको भन्दा पनि, त्यो खालको अवस्थाहरू हुन्छ। त्यसमा हामी सचेत हुन सक्छौँ। नत्र भने अब केही विकल्प लागेन भने अब तपाईँ आफैले आफ्नो ब्लडको स्याम्पल लिएर गर्न पनि सक्नुहुन्छ। सबभन्दा सेफ चाहिँ मैले त्यो मान्छु होइन, आफ्नै ब्लड स्याम्पल लिएर ल हेर है, यो तिनवटा मैले उमा राखेको छु, यो 3 ड्रप मैले राखेँ, अब मैले तिनवटा रिएजेन्ट युज गरेको छु, एन्टी-ए, एन्टी-बी, एन्टी-डी भनेर। त्यो मध्ये एन्टी-एले चाहिँ ब्लड ग्रुप ए हो कि होइन, एन्टिजिन ए छ कि छैन भनेर पत्ता लगाउँछ। एन्टिबीले चाहिँ बी हो कि होइन भनेर पत्ता लगाउँछ भने एन्टिडीले चाहिँ आरएच फ्याक्टर छ कि छैन, पोजिटिभ हो कि नेगेटिभ हो। यदि क्लम्पिङ भयो पोजिटिभ, भएन भने नेगेटिभ, त्यसरी पनि हामीले गर्न सक्छौँ। र जुन प्रेग्नेन्सीको केसमा चाहिँ अब यो जुन इरेथ्रोब्लास्टोसिस फिटालिस भन्ने जुन कन्डिसन छ त्यसलाई रिकभर गर्नलाई, त्यसलाई चाहिँ हुन नदिनको लागि यो एन्टिडी चाहिँ हामीले इन्जेक्सन गर्छौँ। त्यसले चाहिँ के गर्छ भने अब त्यो सेन्सिटाइजेसनतिर लगेर त्यसलाई रिकगनाइज नगरेको हुन्छ, कसरी हुन्छ अब ब्लड आरएच फ्याक्टरकै कारण चाहिँ प्रेग्नेन्सी टर्मिनेट नहुने सम्भावना त्यसलाई चाहिँ जोगाइदिन्छ। त्यही भएर यसमा चाहिँ हामी सचेत हुनुपर्छ। र अहिले जिज्ञासा पनि उठ्यो, अब बिहे गर्दाखेरि सहर बजारमा भयो त ल ब्लड टेस्ट गरेर गरौँला, अब ग्रामीण क्षेत्रमा बिहे गर्दा के गर्ने भन्ने जिज्ञासाहरू पनि उठ्यो। अब यसमा कस्तो रहन्छ भने सम्भव भएसम्म वास्तवमा अब अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ यो हेल्थ सर्टिफिकेट लिएर मात्रै विवाह गर्ने पनि सुरु हुन थालिसकेको छ। किनभने कतिपय केसमा कस्तो पनि रहेको छ भने विवाह भयो, एकदम धुमधामसँग विवाह भयो, विवाह भएको एक महिनापछि विवाह तोडियो, अनि विवाह तोडियो कारण के हो भनेर बुझ्दै जाँदाखेरि त्यो मेलमा चाहिँ इरेक्टाइल डिसफङ्सनको समस्या रहेछ कि त्यो मेलमा। एउटा मैले चिनेको एउटा भाइको त्यस्तै भयो, एकदम धुमधामसँग कोरिया बसेर आएको, पैसा राम्रै कमाएको होइन, धुमधामसँग बिहे गर्यो, अनि उसलाई चाहिँ त्यो समस्या थाहा रहेछ उसलाई आफूलाई। अनि पछि अनि हामीले केरकार गर्यो, लाज भयो नि त होइन। अब किनभने विवाह भइसक्यो, विवाह भइसकेपछि उसको श्रीमती उसँग बस्न मानेन, अनि सोध्दै जाँदाखेरि उसको परिवारको अब आमाहरूले सोध्दै जाँदा के भयो कसो भयो छोरी भनेर भन्दै गर्दाखेरि त सबै कुराहरू क्लियर आइसकेपछि त अनि अब हामीसँग पनि त्यो कुरा हुँदाखेरि अनि के हो यस्तो भनेपछि त होइन मैले चाहिँ त्यो मसँग त्यो समस्या थियो मलाई थाहा थियो, तर विवाह भइसकेपछि चाहिँ त्यो समस्या दूर हुन्छ कि भनेर मैले गरेको भनेर उसले त्यो खालको चाहिँ रेस्पोन्स गरेको थियो। यदि उसको त्यो समस्या थियो भने हामीले अगाडि नै कुरा गर्दाखेरि उसको चाहिँ यो खालको समस्या छ है भनेर भन्न सके भए सायद उनीहरूले विवाह त्यतिखेर नगर्न पनि सक्थ्यो होइन। त्यो खालको अवस्थाहरू रहन्छ। त्यही भएर अब हेल्थको मामलामा अलिकति सचेत हुनुपर्छ। यहाँ भर्खरै पनि एउटा सरले आफ्नो एउटा नराम्रो तितो अनुभव होइन एक किसिमबाट भन्दाखेरि ब्लड ग्रुपकै कारण चाहिँ अथवा आरएचकै कारण चाहिँ विवाह नगरेको होइन, कुनै एउटा फिमेलसित विवाह नभएको कुराहरू हामीले यहाँ सुन्यौँ भने त्यस्तो कुराहरू रहन्छ। त्यही भएर सम्भव भएसम्म गर्दा राम्रै हो, किनभने दुइटैलाई विन विन सिचुएसन हो कि विवाह भनेको त आज गऱ्यो त्यो के अरे भाँडाकुटी खेले जस्तो होइन, आज गऱ्यो भोलि फेरि ल हाम्रो टर्मिनेट गरौँ यसलाई हामी कन्टिन्यू गर्न सक्दैनौँ भन्ने त होइन। किनभने हाम्रो संस्कार अनुसार होइन, हाम्रो प्र्याक्टिस अनुसार त विवाह त जीवनमा एकचोटि गर्ने कुरा हो, त्यो चाहिँ लङ रनमा जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारण विवाह गर्दै गर्दाखेरि त्यस्तो केही कम्प्लिकेसनहरू छ भने आफ्नो छ भने पनि राख्ने, है अर्काको छ भने पनि सुन्ने, त्यो गर्न सकिन्छ। अनि पछिल्लो एउटा घटनाक्रममा त्यस्तै भयो। अनि जब त्यो केस मैले थाहा पाएँ त्यो भाइको, त्यसपछि अर्को एउटा भाइको पनि बिहे गर्ने कुरा भयो। अब हामीसँगै ठोकियो त्यो कुरा, भनौँ बिचमा बसेर अब कुरा गर्नेमा हामी परियो। अनि परिसकेपछि मैले त्यो भाइलाई राखेर प्रश्न भने, हेर बाबु तिम्रो यो समस्या छ कि छैन बताऊ भनेर भनेको, मेरो छैन भिनाजु भन्यो उसले होइन, अब क्लियर छ, यसमा केही समस्या छैन, विदेश बसेर आएको समस्या केही छ कि बाबु भनेर सोधेको, छैन भनेको। र अहिले चाहिँ एकदम अब उसको दुईटा सन्तान भएको छ, यो आरएच फ्याक्टर र यो ब्लड ग्रुप। अर्ग्यान ट्रान्सप्लान्टेसनमा नि यसको महत्त्व छ। अर्ग्यान ट्रान्सप्लान्ट गर्दा पनि हामीले दुइटै समूहको होइन, दाताको पनि र जुनले लिन्छ डोनर र रिसिपिएन्ट दुइटैको ब्लड ग्रुप चाहिँ मिलाउनु पर्छ। फेरि यो अर्ग्यान ट्रान्सप्लान्टेसन ब्लड ग्रुप मात्रै पनि होइन होइन, यसमा अरू धेरै प्रोटिनहरू पनि एचएलए जिन भन्ने हुन्छ, त्यो सबै मिलाएर ओके छ भने मात्रै हामीले ट्रान्सफ्युजनमा जान सक्छौँ। अनि अर्को भनेको अनुवांशिक अध्ययनमा भनेको छ होइन। अब यसमा पितृ परीक्षणमा भनेको छ। अब यो यहाँ हाम्रो निर सरको अनुभव हामीले सुनिसकेका छौँ। यसलाई हाम्रो अवस्था अनुसार हामीले प्रयोग गरौँ। अब गर्दै यसलाई क्लासमा भन्ने नभन्ने बारेमा अहिलेको हामीले सुनिसकेका छौँ। त्यसलाई अब कसरी हुन्छ, त्यस्तो कसैको जीवनसँग मेल खान गएमा भनेर अब कसरी हुन्छ त्यसलाई चाहिँ आफू पनि बस्ने है, त्यो समस्यालाई पनि उत्कर्षमा पुग्न नदिने गरिकन जान हामी सक्छौँ। त्यो एउटा विकल्प त्यहाँ रहन सक्छ भने अर्को छ यसको अनुवांशिक विशेषता अध्ययन गर्नको लागि यो चाहिँ अध्ययनकै पाटोमा रह्यो भने रक्त समूह निर्धारण परीक्षण जुन अहिले सन्तोष सरले आफ्नो अनुभव सेयर गर्नुभयो क्लासमा गर्दाखेरि बाबु नानी एकदम एक्साइटेड भएको, ओहो ल है मेरो मेरो गर्नु सर मेरो गर्नु भन्दा अगाडि अगाडि आउँछ कि ठेल्दै ठेल्दै आउँछ लाइनमा बस्यो भने पनि। त्यो अनुसार हुँदै गर्दाखेरि चाहिँ रिएजेन्टहरू हो हामीलाई मेन मुख्य चाहिने सेरम हो भनेको यिनीहरू सबै एन्टिए भनेको एन्टिबडी ए भएको हो, एन्टिबी भनेको एन्टिबडी बी भएको हो, एन्टिडी भनेको एन्टिबडी डी भएको, त्यही भएर एन्टी एन्टी भनेको है, एबिडी भनेको डी भनेको आरएससँग रिलेटेड भइहाल्यो। र यसमा चाहिँ सबभन्दा पहिला चाहिँ स्लाइडमा ग्लास स्लाइडमा राख्नु पर्यो, त्यसपछि त्यो ब्लड ल्यान्सलेटले थोरै यहाँ पियर्स गर्नु पर्यो, प्रिक गर्नु पर्यो। स्पेसली हामी यो के भन्छ रिङ फिङ्गरमा पियर्स गर्छौँ। त्यसपछि फेरि लङ, कोही त नानीहरू लामो नङ पालेर आएका हुन्छ, ब्लड जति नङमा गएर त्यहाँ त्यता जान्छ कि, त्यही भएर त्यो बेलामा चाहिँ नङ लामो छ भने नङ पनि काटेर गर्दाखेरि चाहिँ अझै सजिलो हुन्छ। कोहीको चाहिँ त्यो राम्रोसँग त्यो पियर्स भएन भने चाहिने जति ब्लड आउँदैन कि, अनि थोरै ब्लड हुँदाखेरि चाहिँ त्यो रिएजेन्ट र ब्लडको त्यो कगुलेसन हेर्नलाई माइक्रोस्कोप युज गर्नुपर्ने पनि हुन्छ, फेरि प्रष्टै आँखाले चाहिँ नदेखिने पनि हुन्छ। त्यही भएर केही केही कुरामा चाहिँ हामीले ख्याल गऱ्यौँ भने यो ब्लड ग्रुप हामीले यसरी क्लासमा देखाउन पनि हामीले सक्छौँ। ल, यो भयो हाम्रो मुख्य विषयवस्तुहरूमा। अब यसमा हाम्रो काम गर्नुपर्ने कुराहरू छ है। यहाँ हजुरहरूको कुरा सुन्दै गर्दाखेरि क्वेसन कै कुराहरूमा पनि कस्तो खालको क्वेसनहरू गर्ने, अहिले ब्लुम्स ट्याक्सोनोमीको कुराहरू रिभाइज है, ब्लुम्स ट्याक्सोनोमीको कुराहरू आइरहेछ। अब एसईको क्वेसनहरू हेर्छौँ भने पनि त्यहाँ विभिन्न लेभलको क्वेसनहरू छ होइन, कुनै नलेज लेभलको छ, कुनै अन्डरस्ट्यान्डिङ लेभलको छ, अनि हायर एबिलिटी होइन, एप्लिकेसन र हायर एबिलिटी क्वेसनहरू चाहिँ छ। अब त्यस्तो क्वेसनहरू कसरी तयार गर्ने, एमसिक्यूहरू कसरी तयार गर्ने, सब्जेक्टिभ क्वेसन कसरी तयार गर्ने, यी विषयहरूमा जुन आज हामीले अध्ययन गरेका छौँ भनेको यो बारेमा अब मैले के गर्छु भने हजुरहरूलाई एउटा ग्रुप बनाएर एकछिन एउटा एउटा स्याम्पल क्वेसनहरू हजुरले ग्रुपमा बसेर बनाउनु होला र त्यो बनाएको क्वेसन चाहिँ अनि हजुरहरूले यहाँ प्रेजेन्ट गर्नु होला। अनि हामी सबैले त्यो क्वेसनको के रहेछ स्ट्रेन्थ होइन, अनि त्यसलाई कसरी अझै सुधार गर्न सकिन्छ कि अब धेरै राम्रो भयो भने त्यसलाई अझै त्यस्तो खालको क्वेसन कसरी तयार गर्न सकिन्छ, त्यो अनुभवहरू हामी सुन्नेछौँ। म चाहिँ ब्रेकआउट रुमको लागि या हामीसँग हाम्रो होस्ट को हुनुहुन्छ?
हजुर हजुर हजुर।
ल ल, ब्रेकआउट रुम तयार गर्नु पर्यो सर। भनेपछि कतिजनाको बनाऊ हामी? 5-5 जनाको बनाऊ कि 5 8 40? अगाडिको प्र्याक्टिस के छ हजुर?
43 जना छौँ हामी।
43 जनामा अब दुईजना।
पहिला छवटा ग्रुप बनाएको थियौँ सर एकचोटि।
बनायो भने 7 ग्रुप हुनु भयो।
6वटा ग्रुप,
हजुर।
6 7 42, त्यो पनि ठिकै हुन्छ। हुन्छ, त्यो भयो भने 6वटा विभिन्न खालको क्वेसन आउँछ। तपाईँहरूले के गर्नु भने एउटा ब्लड ग्रुपबाट तयार गर्ने एउटा क्वेसन, अनि अर्को एउटा लाइफ प्रोसेसबाटै तयार गर्नु पहिला सुरु है। त्यसरी चाहिँ त्यो तिनटै खालको क्वेसन तयार गर्नु। एउटा एमसिक्यू तयार गर्नुहोस्। अब फेरि त्यसमा क्वेसन त लामै बन्छ है हजुरहरूलाई। एमसिक्यूको फेरि सबै लेभलको गर्दाखेरि त धेरै नै हुन्छ। एमसिक्यू ल यसो गर्नु, त्यसो अहिले एमसिक्यू नै रेडी गर्नुहोस् है। त्यो यता ब्लड ग्रुपबाट र अगाडिको लाइफ प्रोसेसबाट एमसिक्यू मात्रै तयार गर्नुहोस्। त्यो चाहिँ एउटा नलेज लेभलको तयार गर्नुहोस् अथवा के रिमेम्बरिङको, एउटा अन्डरस्ट्यान्डिङको, अर्को चाहिँ हायर एबिलिटी अथवा त्यो एप्लिकेसन लेभलको, तिनवटा तिनवटा क्वेसन चाहिँ तयार गर्नुहोस् न त्यसो हरेक रूपले। त्यसपछि अनि हामी हेर्छौँ कस्तो रह्यो के रह्यो भन्ने हुन्छ कि के छ यसमा।
एमसिक्यूकै 3 लेभल क्वेसन हो सर?
एमसिक्यूकै तिनवटा लेभल क्वेसन हो, किनभने एमसिक्यूमा पनि त सबै रिमेम्बरिङ क्वेसन त हुँदैन होइन, मात्रै हुँदैन।
ए हस्।
त्यसमा प्र्याक्टिस गरौँ हामी ताकि हाम्रो यो अलिकति उपलब्धिमूलक हुन सकोस्।
यही च्याप्टरको है सर?
यही च्याप्टरको ब्लड ग्रुप यो एउटै गर्नु न, ब्लड ग्रुप र लाइफ प्रोसेसबाटै गर्नुभयो भने हुन्छ अन्त। रक्त समूहबाट र लाइफ प्रोसेसबाट त्यो भयो भने तपाईँहरूलाई जुन इच्छा लाग्छ त्यसबाट गर्नु। एउटा अप्सन मैले छोडिदिएँ हजुरलाई। ल, तिनवटा। हजुर,
ग्रुप फर्मेसन सरले गरिदिन्छ कि
यहाँ होइन, यस्तो छ कि मैले यहाँ मलाई यो
ग्रुप फर्मेसन मनोज सरले मात्रै मिल्ला सायद।
ए है,
होइन त्यस्तो भयो भने केही छैन सर, हामी आफू आफू गर्छौँ अनि रिप्रेजेन्टेटिभ रूपमा प्रस्तुत गराउँला सर कसै कसैले।
त्यो पनि हुन्छ हुन्छ हुन्छ। हामीले एउटा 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 दुइटा दुइटा गरौँ न होइन, अनि कम्बाइन गरौँ।
ठिक छ, त्यो पनि
हुन्छ हुन्छ सर, हुन्छ।
रुममै बनाइदिए डिस्कस गर्नु हुन्थ्यो नि त।
अब यहाँ मनोज सरलाई नै भन्नुपर्ने होला त्यसो भए।
मनोज सरलाई फोन
मोरमा फेरि भएन होइन, व्हाइट बोर्ड आयो, नोट्स आयो, डकुमेन्ट क्याप्सन।
होइन, यो चाहिँ अहिले होस्ट चाहिँ मनोज सर नै हुनुहुन्छ, त्यही भएर उहाँले मात्रै मिल्ला सायद।
भनेपछि मनोज सरलाई नै, मनोज सर यहाँ हुनुहुन्छ त?
फोन गर्नुपर्छ सर उहाँलाई।
ल म फोन गर्छु है त मनोज सरलाई।
रुम बनाइदिनु हुन्छ।
क्वेसन गुगल फर्ममा बनाउने कि यसमै हो साथीहरू?
होइन सर, त्यसै वर्डमा अथवा केहीमा बनाएर राख्ने।
वर्डमै बनाउनु।
ग्रुप बनेपछि यसो सल्लाह गरेर गराउनु।
हजुरहरूले वर्डमै गर्नुभयो हुन्छ, पावर पोइन्ट त्यसलाई अलिक पर्दैन। ल ग्रुप बन्दै गर्दाखेरि आजको कस्तो रह्यो अहिलेसम्मको? अब तपाईँहरूले सोचे जस्तो त भएन जस्तो लाग्छ मलाई, किनभने अलिकति कम्युनिकेसन ग्याप, मैले पनि त्यति धेरै सम्पर्क गरिनँ सरसित, कस्तो प्याटर्न के हो भन्ने कुराहरू थोरै चाहिँ त्यहाँ ग्याप भएको भएर सायद हजुरले सोचे जस्तो चाहिँ आएन होला। अब हजुरले एक खालको एक्सपेक्टेसन गर्नुभएको थियो त्यो खालको भएन होला होइन। तैपनि सिकाइ चाहिँ प्रभावकारी नै भयो भन्ने मलाई चाहिँ लाग्छ। के छ हजुरको यसो रेस्पोन्स यसमा?
राम्रो भएको छ सर। यो भन्न चाहिँ कस्तो हुन्छ भने सर, यो भान्सेले जहिले पनि खाना दिइसकेपछि मैले कस्तो बनाएँ मिठो त भएन होला भनेर सुरु गर्नुहुन्छ, त्यसो भएपछि मिठो भएको नि नमिठो जस्तो लाग्छ। त्यस्तो भएको छैन सर, हजुरले त्यो भन्न नमिल्ला।
होइन, मलाई चाहिँ कम्युनिकेसन ग्याप थोरै भयो, म पनि अलि त्यति सरसँग सम्पर्कमा रहन सकिनँ।
ए सर, धेरै कन्सेप्टहरू क्लियर भएको छ सर। ठिक छ,
ठिक छ, त्यही नै हो। अब क्वेसनबाट अझै
भनाइ चाहिँ सम्पर्क भएको भए अझ अझ सशक्त हुन्थ्यो भन्ने कुरो हो कि
त्यो त
त्यसमा जस्तै मैले एक दुईवटा स्याम्पलै क्वेसनहरू लिएर आएर होइन, यो चाहिँ यस्तो हुनसक्छ है, यसरी चाहिँ गर्नु, यो पनि एउटा तरिका हो भने त्यो पाटोतिर जान सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्यो। जस्तै भिडियोको कुरा
बाइकस्पिड भल्भ देखाउनुहोस् भन्यो, हाई एबिलिटीको प्रश्न हो, तर यो 2 नम्बरमा सोध्न सकिएला कि नसकिएला?
सर क्वेसन फेरि एकचोटि भन्नु त सर।
मुटुको चित्र बनाई एउटा च्याम्बर एउटा भल्भ भनौँ न, दुईवटा चाहिँ देखाउनु पर्यो।
तिनवटा हेरेको थिएँ, त्यो 0.5 आउने क्वेसन चाहिँ नबनाउनु भन्छन्, 1 नै आउने क्वेसन बनाउनु भन्छ, तर 0.5 नदिनु चाहिँ हुँदैन के फेरि।
यहाँ यस्तो लेख कोडिङ गरेर छ है।
अब हाम्रो टपिक छैन अर्को कि के हो? हामी त
यस्तो कोडिङ गरेर छ।
पढ्नु त सर के छ?
पढ्नु सर, पढ्नु सर, पढ्नु।
2 वा 4 अङ्कका प्रश्नको लागि एक तत्त्वको 1 अङ्क आउने गरी प्रश्न निर्माण गर्नुपर्नेछ।
हो, 1 element 1 for 1 mark.
भए त यहाँ 0.5 दिने त यसले कन्सेप्ट उनै के अरे परिकल्पनै गरेको छैन।
छैन, तैपनि यस्तो यो स्ट्यान्डर्डाइज टेस्टमा यो कुरा आएको छ तर लागू भएको छैन सर। यो
त्यो त अब यो प्रभावकारी भएको छैन। अब यो हाम्रो फेरि हामी अब पुरानो त्यो चलन चल्तीमै भइरहेको छौँ, हामीलाई यो अभ्यास भएको छैन।
तपाईँ हामीले कतिले गर्दा नि त 0.5 जान्छ नजाने होइन,
अनि दिने गरेको छ 0.5 अब दिएको छ नदिएको होइन।
क्वेसन बनाउँदा चाहिँ हो, हजुरहरूले भन्नुमा मैले माने, क्वेसन बनाउँदा त हो, तर एन्सर दिँदा त उसले त्यति नै दिन सक्दैन नि भन्ने मेरो तर्क हो।
होइन, यो स्ट्यान्डर्डाइज टेस्ट भएको भएर भन्नुभएको थियो नि त।
प्रश्न हेर्नु न यहाँ
होइन, मल्टिपल चोइस क्वेसनमा भए त ठ्याक्कै रिजिट हुन्थ्यो होला यसमा। खै सर, अरूमा पनि अहिलेसम्म 0.5 को क्वेसन बनाउनुहोस् भनेर लेखा त कहीँ पनि भेटेको थिएन होइन, योभन्दा अगाडिकोमा पनि।
पहिलाकोमा यो पनि लेखा हुँदैन थियो होइन, अहिले चाहिँ यो लेखा छ कि पहिलाको करिकुलममा चाहिँ यो पनि लेख्दैन थियो।
जस्तो सर कुनै दुईवटा उदाहरण दिनुहोस् भनेको छ, एउटा मात्र मिलायो भने 1 मार्क्समा दुईवटा उदाहरण
त्यस्तो क्वेसन ननिकाल्नु भन्छ।
अब ननिकाल्ने सर होइन, हामीले चाहिँ अब प्रयास गर्ने। पहिला पहिला त्यसरी आउँथ्यो।
व्याख्या गर्नुहोस् भनेको कन्डिसनमा के गर्ने होला केशव सर?
अब खोइ अब हाम्रो सरले केही भन्नु होला कि अब
व्याख्या गर्नुहोस् भने हुन्छ नि त होइन, रक्त सञ्चार प्रक्रियाको व्याख्या गर्नुहोस् सोध्यो ल 4 नम्बर।
अब त्यही एक लाइन लेख्यो भने 0.5 नदिने 1 नम्बर दिने मेरो विचारमा। अब हाम्रो सरले के भन्नुहुन्छ?
1 2 3 4 दिने।
बडो राम्रो कुराहरू आइरहेछ। वास्तवमा यो प्रश्न सेट गर्नुभन्दा अगाडि क्लासरुम टिचिङदेखि नै यो कुरा आउनुपर्छ कि तपाईँको। अहिले के हुन्छ, हामी एक्जाम चेक गर्दाखेरि प्रश्नलाई दोष दिन्छौँ होइन, प्रश्नभन्दा अगाडि क्लासरुम डेलिभरदेखि नै यो सबै यो इन्टर रिलेटेड हो कि यो एकअर्कासँग चाहिँ एउटा मात्रै सुधार गरेर हुँदैन। क्वेसन मात्र तपाईँ राम्रो बनाएर मात्रै भएन, क्वेसन बनाउनुभन्दा अगाडिको कुरालाई पनि सुधार गर्दा बल्ल जुन स्ट्यान्डर्डाइज टेस्ट जुन चाहिँ करिकुलमले खोजेको छ होइन, उसले चाहिँ के छ 0 1 हो क्या वास्तवमा, बाइनरी सिस्टम भन्छ कि 0 कि 1 हो, मिल्यो भयो कि यो सिस्टममा हो खास लान खोजेको चाहिँ। त्यही भएको भएर बिस्तारै त्यो अब क्वेसन सेट गर्दाखेरि नै त्यो कुराहरूलाई मध्यनजर गर्दै त्यो 1 इलिमेन्ट 1 मार्क्स होइन, त्यो इलिमेन्ट अब कस्तो खालको हुन्छ, कति हुन्छ, त्यसको लेन्थ के हुन्छ, त्यो कुराहरू त रहन्छ नै। त्यो सबै कुराहरू अब फेरि कस्तो हुन्छ भने तपाईँ स्ट्यान्डर्डाइज यो टेस्ट जुन छ आइटम भनेर हामीले भनिरहेको छौँ नि, यो आइटमको पोसिबल त्यो रुब्रिक्स भन्छ क्या हाम्रो होइन, त्यसमा चाहिँ कम क्वेसन आयो जस्तै 4 मार्क्सको क्वेसन यदि आयो भने त्यो रुब्रिक्स हेर्ने हो कि, रुब्रिक्स हेर्दाखेरि तपाईँको 3-4वटा प्यारामिटरहरूमा उसले ठिक गरेको छ भने फुल मार्क्स पायो, एउटा प्यारामिटर बिगारेको छ भने 3 नम्बर पायो होइन, दुईवटा बिगारेको छ भने 2 नम्बर पायो, नत्र भने त्यसरी चाहिँ जान्छ कि त्यसमा चाहिँ कन्सिडरेसन भन्ने हुँदैन, त्यसमा चाहिँ त्यो अनुसार चाहिँ हो होइन। त्यसलाई चाहिँ त्यही भएर यो कुराहरू भनेको तपाईँ र मैले मात्रै तुरुन्तै आजको भोलि यो चेन्ज हुँदैन, किनभने यो करिकुलम चेन्ज हुँदै गर्दाखेरि यो इभ्यालुएसनको प्याटर्नहरू पनि चेन्ज हुनलाई समय लाग्छ। किनभने हामी एउटा माइन्डसेटमा हामी पनि छौँ, जुन माइन्डसेटमा हामी छौँ हाम्रो माइन्डसेट चेन्ज हुनलाई नै समय लाग्छ। त्यही भएर त विभिन्न खालको ट्रेनिङहरू हुँदै जाँदै गर्दाखेरि थोरै जस्तो तपाईँले पहिला बनाएको क्वेसनभन्दा अहिले बनाएको क्वेसन पक्कै पनि केही मात्रामा त्यो क्वेसन स्ट्यान्डर्ड छ, हेर्दाखेरि पनि राम्रो तपाईँ आफूलाई चित्त बुझ्या होला। अहिले यो ट्रेनिङहरू लिइसकेपछि सिकिसकेपछि बनाएको क्वेसनहरूमा तपाईँलाई पनि राय होला, अथवा क्लासरुम टिचिङमा पेडागोजीमै पनि यो विभिन्न खालको ट्रेनिङमा लिएको केही कुराहरू लाँदाखेरि चाहिँ बच्चाहरूको इन्भल्भमेन्ट होइन, उनीहरूको चाहिँ त्यसमा पार्टिसिपेसनहरू पक्कै पनि फरक हजुरहरूले पक्कै पनि भेट्नु भएको छ। भनेपछि यो भनेको इन्टिग्रेटेड फर्ममा हुने हो, यो समय लाग्छ, आजको भोलि यो हुँदैन, बिस्तारै सुधार चाहिँ हुँदैछ, नभएको चाहिँ होइन। अब फेरि अर्को कुरा के हो भने यो शिक्षामा भन्ने कुरा अब ठ्याक्कै अब हाम्रोमा चाहिँ अहिले पनि एक किसिमबाट भन्दा घोकन्ते नै पारा हाम्रो अहिलेसम्म पनि छ त्यही कुराहरू होइन। हामी बच्चाहरूलाई जस्तै गभर्मेन्ट स्कुलमा पनि अब हजुरले सायद बिहानदेखि कतिमा त कोचिङ पढाइरहनु भएको छ होला होइन, केटाकेटीलाई 7 बजीदेखि बोलाएर राखिरहनु भएको छ। त्यही क्वेसनहरू चाहिँ यस्ता यस्ता मोस्ट पोसिबिलिटी क्वेसनहरू छन् है भनेपछि त्यो बच्चाले जति क्वेसन सल्भ गर्छ उसले सायद यसैको क्वेसन उसको लागि कुनै पनि क्वेसन हायर एबिलिटीको नहुन सक्छ कि, किन तपाईँले चाहिँ हायर एबिलिटीको आउन सक्ने क्वेसन पोसिबिलिटी सबै तपाईँले त्यो बच्चालाई गराइसक्नु भएको छ है। त्यो भइसकेपछि त बच्चाको लागि त्यो त सामान्य उसलाई हदै भयो अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन उसको लागि केही हुनसक्छ, त एउटा दुईवटा तपाईँले गराउन छोडेको क्वेसन चाहिँ सायद एप्लिकेसन माथि रहन सक्छ होइन, त्यो खालको अवस्था चाहिँ छ। तर यो चाहिँ अब हाम्रो क्लासरुम टिचिङदेखि नै चेन्ज गर्दै ल्याएर मात्रै यो सम्भव हुन्छ है। त्यसो अहिलेकै यही परिस्थितिमा चाहिँ अब हामीले क्वेसन चाहिँ खत्रै बनाउने, चेकिङ पनि अब भने मार्किङ पनि खत्रै गरियो भने सायद हाम्रो धेरै बच्चाहरू एनजीमा फेरि पनि पर्छन्, त्यो चाहिँ कन्फर्म छ होइन। तर यो तपाईँ र मेरो मात्रै इफोर्ट होइन कि यसमा स्कुल प्रशासनको इफोर्ट हुन्छ, गार्जियनकै आफ्नो इफोर्ट हुन्छ, बच्चाकै आफ्नो इफोर्ट हुन्छ, सबै इन्टिग्रेटेड गऱ्यो भने मात्रै करिकुलमले जुन सपना देखेर जुन डिजाइन गरेर ल्याएको छ नि त्यो बल्ल त्यो बेला मात्रै त्यो चाहिँ
नगरपालिका विषयमा हरेक पल्ट दस्तारै गयो।
एचिभ हुन्छ, नत्र भने चाहिँ अब गफ मात्रै हो, जति गरे पनि तपाईँहरू हाम्रो कुरा मात्रै हुन्छ। त थोरै सुधारको बाटोहरू देखिएको छ, नदेखेको होइन। त्यसलाई अझै
स्प्रेड गर्न गाह्रो छ सर, यो माथिल्लो तहमा मात्रै, केन्द्रीय तह भनौँ न, केन्द्रीय तहमा मात्रै भएको जस्तो छ, तल तल उ गर्नलाई निकै समय लाग्छ।
होइन यो किन
यही त्यसले भनेअनुसार क्वेसन हुने हो भने तपाईँको पास पर्सेन्टेज फेरि 10-12 हुन्छ।
हो त्यो कुराहरू चाहिँ
सर अरू के छ, अरू केही नयाँ छ कि नभए भने आज मोड्युलको गर्ने भन्ने थियौँ।
अब होइन, मलाई यहाँ यति नै हो जस्तो लाग्छ होइन। मैले पाए अनुसारले भन्नु।
35 भइहाल्यो ठ्याक्कै।